हजुर, डाइरेक्ट होस्ट दिएको छु।
ओके, गुड इभिनिङ, नमस्कार सबैजनालाई।
Good evening sir.
आज फेरि नयाँ नयाँ फेस जोइन गर्नुभयो क्या हो? नयाँ नयाँ साथीहरू पनि हुनुहुन्छ कि क्या हो?
केही हुनुहुन्छ sir.
Is it okay? ठिक छ। सो के पढ्दै थियो हामी लास्ट क्लासमा? कसैलाई याद छ?
ब्लड कलेक्सनको बारेमा कुरा गर्दै थियौँ सर।
पुरानो साथीहरू? ए, ब्लड कलेक्सनको बारेमा कुरा गर्दै थियो। वाह, ग्रेट। के के कुरा गर्दै थियो त हामी ब्लड कलेक्सनको बारेमा? मलाई एकचोटि सम्झाइदिनुहोस् न अलिकति। त्यसो भए आज सरप्राइज गिफ्ट छ सबैजनाको लागि।
कस्तो सरप्राइज छ?
क्वेसन ब्याङ्क दिन्छु एमसिक्यूको। Do you really want the question bank? चाहियो भने दिन्छु, चाहिँदैन भने दिन्न।
चाहिन्छ नि सर।
Is it? त्यसो भए के के कुराकानी गर्दै थियो भनिदिनुहोस् न त्यसो।
म त अगाडिको क्लासमा थिइनँ सर, भर्खर हेर्दैछु हजुरको फेस।
ओके, ए, भर्खर हेर्नुहुन्छ, फाइन, ठिक छ। अरू कोही साथी हुनुहुन्थ्यो जोइन गरेको पहिला पहिला? कोही हुनुहुन्छ?
म थिएँ।
ओके, त्यसो भए सम्झाउनुहोस् त के के हामी पढ्दै थियौँ लास्ट क्लासमा।
भेनस ब्लड कलेक्सन, त्यसपछि आर्टेरियल ब्लड कलेक्सन।
भेनहरूको कतिवटा भेनबाट गर्ने।
ओके, अरू केही थियो कि? अरू केही थियो कि? ओके, ल ठिक छ। सो मैले सम्झाउँछु र मैले तपाईँहरूको लागि के अरे त्यो गिफ्ट पनि प्याक चाहिँ दिने गर्छु। सरले पढाइदिनुहुन्छ ग्रुपमा है। सो let's begin आजको क्लास सेसनमा। हामी स्याम्पल कलेक्सन्स प्रिजर्भेसन्सको बारेमा चाहिँ लास्ट क्लासमा कुराकानी गर्दैछौँ। यसो अलिकति सिलेबसको रिभ्यू गरेर त्यसपछि हामी तपाईँहरूको स्याम्पल कलेक्सन्सको बारेमा चाहिँ हामी कुराकानी गर्दैछौँ। सो नयाँ जोइन हुने साथी सबैजनाले के अरे आफ्नो सिलेबस हेर्नु भएको छ? नयाँ जोइन हुने साथीहरूले सिलेबस हेर्नु भएको छ?
हेरेको छौँ sir.
Okay, great. Okay, so syllabus हेर्नु भएको छैन भने सरले हजुरहरूलाई सिलेबस पढाइदिनुहुन्छ है। सो सरले पढाइदिनुहुन्छ सिलेबस, मैले सरलाई फरवर्ड गरिसकेको छु। एकचोटि सिलेबसमा जानुहोला र सिलेबसको थ्रु आउट सबै सिलेबस हेर्ने हुँदाहुँदै हेमाटोलोजीको पनि सिलेबस हेर्ने। सो हेमाटोलोजीमा म यसो हेर्दा हेर्दै तपाईँहरूको सबभन्दा पहिला थियो ब्लड स्याम्पल कलेक्सन, हेमाटोलोजीमा ब्लड स्याम्पल कलेक्सन थियो। त्यस पछाडिबाट you have के collection of blood samples, anticoagulants होइन, इएसआर ट्युबहरूको बारेमा, स्यालिस ट्युबहरूको बारेमा। सो यति हुँदाहुँदै सबभन्दा पहिला अब एउटा क्वेसन्सबाटै स्टार्ट गरौँ न त। के क्वेसन्सबाट स्टार्ट गर्ने त भन्दाखेरि हामी किन सबभन्दा पहिला ब्लड स्याम्पल कलेक्सनको कुरा गर्छौँ त? कोही साथीले भनिदिनुहुन्छ मलाई, हामी सबभन्दा पहिला ब्लड कलेक्सन्सकै कुरा किन गर्छौँ त? Can anyone explain me? हजुर।
धेरै टेस्टहरू चाहिँ ब्लडबाट नै हुने भएकोले रोग पत्ता लगाउनलाई।
ओके, ठिक छ, रोग पत्ता लगाउनु। अर्को ठिक छ, स्याम्पल कलेक्सन गर्दैछु रोग पत्ता लगाउनको। स्याम्पल कलेक्सन भन्दा पहिला पनि सबभन्दा बढी इम्पोर्टेन्ट फ्याक्टर के हो त? स्याम्पल कलेक्सन गर्दैछौँ हामी ल्याबमा है, योभन्दा पनि सबभन्दा इम्पोर्टेन्ट फ्याक्टर के हो त स्याम्पल कलेक्सन्सकै बेलामा?
लेबलिङ।
हो, very good, labelling.
Labelling गर्ने, रजिस्टर मेन्टेन गर्ने।
यस, लेबलिङ गर्ने, रेजिस्टर मेन्टेन गर्ने।
सो एउटा एमसिक्यू तपाईँहरूले आफै 2 मार्क्समा दिइदिनु भएको छ। जब म सोधिदिन्छु कि what is very important factor while collecting blood sample, blood collection गर्ने बेलामा सबभन्दा इम्पोर्टेन्ट फ्याक्टर के हो त? So you should not miss labeling. Miss लेबलिङलाई हामी मिस गर्न सक्दैनौँ, रजिस्टर मेन्टेनलाई हामी मिस गर्न सक्दैनौँ। लेबलिङ किन यति धेरै इम्पोर्टेन्ट भएको त? यो पनि मलाई अलिकति सम्झाइदिनुहोस् न।
लेबलिङ बिना त अनि कसको स्याम्पलबाट चिन्न पनि गाह्रो हुन्छ सर, अनि के के टेस्ट गर्ने थाहा हुन्न नि त।
एरर हुने सम्भावना पनि हुन्छ, गल्ती।
पेसेन्टहरू धेरै आउँछन् र स्याम्पलहरू धेरै हुन्छ। लेबलिङ गरेपछि कसको स्याम्पल हो थाहा।
मेरोमा मात्रै साउन्ड आएको छैन कि क्या हो? हजुरहरूकोमा आएको छ?
सरको नेट गएको जस्तो लाग्यो मलाई चाहिँ सर।
अहिले तत्काल चाहिँ सर लिभ हुनुभयो जस्तो छ।
नेटको समस्या हो कि क्या हो?
सरको नेटको प्रब्लम जस्तो लाग्यो मलाई चाहिँ।
सर लिभ हुनुभएको छ, लिभ नै हुनुभयो, अब नेटको प्रब्लम होइन होला।
साथीहरू कतिको तयारी हुँदैछ त हौ लोकसेवाको?
भर्खर त पढ्ने स्टार्टिङ हुँदैछ, अब गर्नुपर्छ नि हो बिस्तारै।
कतिजना साथीहरू?
सबैजना जब गर्दै हो।
कसले मलाई क्लासबाट निकाल्दै हुनुहुन्छ?
हामीले त निकालेको छैन सर।
होइन सर।
निकाल्नु भएको छैन?
सर सर, हामीले त निकालेको छैन नि त।
छैन सर।
Is it? Okay. खै के भयो के भयो, टेक्निकल एरर छ कि क्या हो? एनिवे, सो लेबलिङ किन धेरै इम्पोर्टेन्ट भएको त? म लोकेन्द्र यादव आएँ म तपाईँहरूको ल्याबमा, तपाईँले मलाई चिन्नुहुन्न?
मान्छे चिने पनि स्याम्पल चिन्दैन नि त सर।
ओके, हो, स्याम्पल चिनिँदैन। अर्को कुरा के छ भने कि एउटै लोकेन्द्र यादव होला त सारा संसारमा अथवा नेपालभरिमा? धेरै हुन सक्छ।
होइन नि सर।
That is why सबै पेसेन्टको आफ्नो युनिक आइडेन्टिटी नम्बर हुन्छ, छुट्टै आइडेन्टिटी नम्बर हुनुपर्ने हुन्छ। त्यो हो ल्याब नम्बर, हस्पिटल नम्बर अथवा इनपेसेन्ट नम्बर। आउट पेसेन्ट छ भने हस्पिटल नम्बर भन्छौँ, एमआरडी नम्बर भन्छौँ, that is medical record number अथवा out patient number. Patient admitted छ भने इनपेसेन्ट नम्बर भनेर भन्ने गर्छ, राइट? जाउँ न त, हेमाटोलोजी त हामी पढ्दै गरौँला। ल्याबमा के हेमाटोलोजी नै स्याम्पल कलेक्सन गर्नु छ र? स्याम्पल कलेक्सन्स त एउटै एरिया हुन्छ, हो कि न? सो के के गर्छौँ त हामी स्याम्पल कलेक्सन? कस्ता किसिमका स्याम्पल कलेक्सन गर्छौँ त? हो, सबभन्दा बढी कलेक्ट हुने स्याम्पल नै ब्लड स्याम्पल हो, हो कि? अर्को के होला त? युरिन स्याम्पल हो कि न? त्यस पछाडिबाट म यहाँ टिस्यु पनि लेखिरहेको छु। टिस्यु किन होला हजुर? Why tissue? Tissue collections कहाँ गर्छौँ tissue?
Histopathology.
Yes, very good. So अर्को एमसिक्यू तपाईँहरूले भनिदिनु भयो। म अब अर्को एमसिक्यू सोधिदिन्छु कि why do we collect tissue samples in the laboratory? हामी टिस्यु स्याम्पल ल्याबमा किन कलेक्ट गर्छौँ अथवा वार्डमा किन कलेक्ट गर्छौँ भने के क्वेसन दिने हो, के आन्सर दिने हो? हिस्टोप्याथोलोजिकल एनालाइसिसको लागि, राइट?
Yes sir.
त्यस्तै गरी हामीसँग एयर पनि लिन्छौँ, एयर पनि कलेक्ट गर्छौँ, हेयर लिन्छौँ, कपाल लिन्छौँ, नेलको क्लिपिङ लिन्छौँ, दुईटा कुरा मैले नयाँ भनिदिएँ, एउटा हेयर, एउटा नेल। किन होला?
डिएनए टेस्ट गर्नलाई हो सर।
भेरी गुड, एउटा डिएनए टेस्ट भयो। अर्को भनिदिनुहोस् न, सिम्पल।
फङ्गसको लागि होला सर।
यस, फङ्गसको लागि। Very good. त्यस पछाडि छ बक्कल सेल्स, बक्कल स्वाब। कोभिडको बेलामा हामी लिने गर्थ्यौँ नि त स्वाब कलेक्सन्स, राइट? त्यस्तै गरी सलाइभा, फिसेस, सिमेन एक्सेट्रा हामी स्याम्पल लिने गर्छौँ। अब यो भइसकेपछि किन गर्ने त स्याम्पल कलेक्सन्स? भयो टेस्टको लागि। वास्तवमा टेस्टकै लागि हो त? हो, वास्तवमा टेस्टकै लागि। तर एउटा लाइन मैले यहाँ भनिरहेको छु कि करेक्ट स्याम्पलले क्वालिटी अफ रिजल्ट दिन्छ। Quality of laboratory results begin with the correct and complete sample collections. Correct sample र कम्प्लिट स्याम्पलको कलेक्सनबाट के हुन्छ त? क्वालिटी अफ टेस्ट आउँछ। What do you mean by quality of test? Quality of test भन्नाले के बुझ्नु भन्नुहोस् त? एउटा इक्जाम्पल दिनुहोस् त मलाई। सबैजना जब गर्दै हुनुहुन्छ, राइट, ल्याबमा?
रिपोर्ट राम्रो दिनु सर।
इन्टर्नल र एक्सटर्नल रिपोर्ट दुवै राम्रो होस् भनेर क्वालिटी रिजल्ट।
ओके, मैले एउटा क्वेसन के सोधेँ कि सबैजना जब गर्दै हुनुहुन्छ त?
हजुर।
छौँ सर, गर्दैछौँ सर।
Very good. इडिटिए भाइल सबैजनाले हेर्नु भएको होला?
देखेको छौँ सर।
ओके, कन्सन्ट्रेसन भनिदिनुहोस् त कति छ एउटा इडिटिए भाइलमा? कति के अरे इडिटिए राखेको होला त? अथवा रेसियो के छ, ब्लड र एन्टिकोएगुलेन्ट्सको रेसियो के छ भनिदिनुहोस् त। हजुर, के भन्नुभयो? 1.8 milligram per 2 ml of blood हो किन? 2 ml ब्लडको लागि 1.8 मिलिग्राम इडिटिए चाहिँ हुन्छ त्यसमा। अग्रिड? सबैजना अग्री गर्नु भएको छ? सबैजना एग्री हो यो स्टेटमेन्टले?
हो sir.
Okay, very good. अब भन्दाखेरिबाट के भयो भने एउटा ब्लड 2 ml blood लिन लागि अथवा एउटा इडिटिए को भाइलमा, यो तपाईँको इडिटिए भाइल छ, यो इडिटिए भाइलमा सबभन्दा पहिला प्याकिङ हुने बेलामै 1.8 मिलिग्राम इडिटिए राखिसकेको हुन्छ। अब यसमा कति एमएल ब्लड लिनुपर्ने हो हामीलाई? कति एमएल लिने? अहिले भर्खर भने होइन मैले?
2 ml।
2 ml। Okay, so it means के छ भने यो भाइलमा, यो ठुलो भाइलमा हामीले 2 ml blood नै लिनुपर्ने हुन्छ। अलिकति एरर हुन्छ प्लस माइनस, तर 2 ml blood नै लिनुपर्ने हुन्छ यो भाइलमा है। कम लियो भने अलिकति गाह्रो छ, अलिकति होइन धेरै गाह्रो हुन्छ, बढी लियो भने पनि गाह्रो हुन्छ। कस्ता किसिमका गाह्रो हुन्छ त? के गाह्रो हुन्छ होला भनिदिनुहोस् त?
No idea, sir.
No idea. Okay, then I will give you idea, no worry. अब हेर्नुहोस्, ल्याबमा कस्ता किसिमका एररहरू गर्ने गर्छन्। ल्याबमा फ्लेबोटोमिस्टलाई मैले पनि हेरेको छु। यो स्याम्पलमा 2 ml blood चाहिन्छ, आइरहेको हुन्छ 0.5 ml blood. कुनै कुनै स्याम्पल आइरहेको हुन्छ 0.5 ml। सोध्छु किन लिनुभएको यति सानो, यति कम ब्लड भने सर ब्लड तान्नै गाह्रो भइरहेको थियो अथवा योभन्दा ब्लड बढी ब्लड आएन, यसबाटै म्यानेज गरिदिनुहोस्। म्यानेज कसरी गरिदिने? म्यानेज कसरी गरिदिने? आज अलिकति मलाई ढिलो भयो, एकचोटि डिस्कनेक्ट भयो, 6जना 7जना चाहिँ एब्सेन्ट भइसक्यो। यहाँ त म्यानेज गरिएन, ल्याबमा कसरी म्यानेज गर्न सक्छ जहाँ पेसेन्ट्सको लाइफसँग हामी खेलिरहेको हुन्छौँ, पेसेन्ट्सको लाइफ सेभिङको लागि काम गरिरहेको हुन्छौँ भने सोध्न सक्नुहुन्छ, सर अलिकति कम ब्लड नै राख्यो भने के नै भइहाल्छ, धेरै कुरा भइहाल्छ। कसरी?
यहाँ त म ब्लड लिइरहेको छु। हामी के गर्छौँ? सिबिसी ब्लड गरिरहेको हुन्छौँ, पिबिएस गरिरहेको हुन्छौँ। कतिजना साथीहरूले पिबिएस बनाउनु भएको छ त? भन्नुहोस्, बनाउनु भएको छ पिबिएस, पेरिफेरल ब्लड स्मेयर?
छैन सर।
इन्टर्नसिप गर्दाखेरि नै बनाएको हो सर।
इन्टर्नसिप गर्दाखेरि बनाउनु भएको छ, very good. So peripheral blood स्मेयरमा हामी के हेर्छौँ? आरबिसीको मोर्फोलोजी हेर्छौँ हो, आरबिसीको मोर्फोलोजी हेर्छौँ, डब्लुबिसीको मोर्फोलोजी हेर्छौँ, प्लेटलेट काउन्ट हेर्छौँ, प्लेटलेटको मोर्फोलोजी पनि हेर्छौँ। सो यदि हामी ब्लड कम राख्छौँ र इडिटिए बढी राख्छौँ भने यसले के गर्छ? आरबिसीको मोर्फोलोजीलाई चेन्ज गरिदिन्छ। भन्दाखेरिबाट कस्ता किसिमका चेन्ज? नर्मल होला, नर्मल साइजको आरबिसी होला, हामी माइक्रोसाइटिक हेरिरहेको हुन्छौँ। नर्मल नै होला, एनिमिया छैन होला, माइक्रोसाइटिक हेरिसकेपछि मैले आइरन डेफिसियन्सी एनिमिया भनिदिन्छु नि त माइक्रोसाइटिक सेल। सो यसले क्वालिटी दिएन, जे रिपोर्ट जानुपर्ने थियो त्यो रिपोर्ट त दिएन। त्यही भएर भन्दैछ कि quality of lab results begins with correct and complete sample. Correct sample लिने हो। अब पिबिएसको लागि मलाई चाहिन्छ इडिटिए स्याम्पल, म हेपारिन लिन सक्दिनँ किनभने हेपारिनले स्टेनिङ राम्रो दिँदैन। सो मलाई चाहिन्छ EDTA sample. So correct sample and complete sample. एउटा भाइलमा 2 ml blood चाहिन्छ नै चाहिन्छ। यो दुइटैमा यदि हामी कम्प्रोमाइज गरिदियो भने हाम्रो रिजल्टको क्वालिटी कम्प्रोमाइज भइहाल्छ, right? Let's begin now. अर्को फ्याक्टर के छ त? दुईटा फ्याक्टर त हामी बुझिसक्यौँ, एउटा करेक्ट स्याम्पल र एउटा कम्प्लिट स्याम्पल। अर्को के होला त? ठिकै छ, मैले करेक्ट स्याम्पल पनि रिसिभ गरिसकेँ। कस्तो? इडिटिए स्याम्पल लिएँ, 2 ml blood पनि लिएँ। अब के त? What is next? Next के? कलेक्सन मैले तल गरेको छु, पुर्याउनु पर्ने हो मलाई माथि। सो के, to be able to correctly collect specimen, put the specimen in right container and transport specimen to the laboratory correctly and the right time. हेर्नुहोस् अब कति धेरै आयो। एउटा के भयो? करेक्ट स्याम्पल इडिटिए, त्यो हामी कलेक्ट गर्दैछौँ। अर्को के छ? के अरे, correct volume, that is 2 ml। अब के छ? ट्रान्सपोर्टेसन। ट्रान्सपोर्टेसन के हुनुपर्ने हुन्छ? के अरे, राइट टाइम र correctly. What is the meaning of correct? Correctly भन्नाले के बुझ्ने त भन्दाखेरि इडिटिए स्याम्पल मलाई रुम टेम्परेचरमा ल्याबमा पठाउनु छ। रुम टेम्परेचरमै पठाउँछौँ हामी ल्याबमा र विदिन 6 आवर्स, कलेक्सन गरेको 6 घन्टाको भित्र मलाई सबै टेस्ट गरिसक्नु पर्ने हुन्छ। सिबिसी, पिबिएस सबै चेक गरिसक्नु पर्ने हुन्छ, रेटिक्स सबै गरिसक्नु पर्ने हुन्छ। सो भन्दाखेरि के भयो त? 6 घन्टाको भित्रमा ल्याबमा स्याम्पल पुगिसक्नु पर्ने हुन्छ। 6 घन्टाभित्रमा प्रोसेसिङ हुन्छ भने 2 घन्टाभित्रमा स्याम्पल पुगिसक्नु पर्ने हुन्छ। यो भयो राइट टाइम, राइट टाइम। अब के छ? करेक्टली भन्नाले के हो? स्याम्पल जानुपर्ने हो रुम टेम्परेचरमा भन्नाले 20देखि लिएर 22 डिग्री सेन्टिग्रेडमा जानुपर्ने, तर हामी -20मा पठाइरहेको छौँ। सो यस्ता किसिमका एररहरू स्याम्पलको एनालाइसिङको, रिपोर्टको रिपोर्टिङ प्याटर्नमा, रिपोर्टको क्वालिटीमा ह्याम्पर गर्छ। बुझ्नुभयो? Now, so what is the aim of the collection? किन गर्ने त कलेक्सन? केही त कारण होला। म किन पढाइरहेको छु आज तपाईँहरूलाई? केही त कारण होला। कारण के होला? राम्रो स्टुडेन्ट लोकसेवा क्र्याक गरोस्। हरेक एक्सनको पछाडि केही न केही कारण पक्कै हुन्छ। विदाउट कज हामी केही पनि गर्दैनौँ यो संसार।
भन्नाले so aim of the collection के छ? Accuracy, to ensure that analytical results obtained are representative of actual analytical। भन्नाले के एकुरेसी हुनुपर्ने हुन्छ। जुन म टेस्ट दिइरहेको छु, त्यो एकुरेट हुनुपर्ने हो। एकुरेट के को? पेसेन्टको बडीमा के छ, त्यही आउनु पर्ने। फर इक्जाम्पल, मेरो ब्लड स्याम्पल तपाईँहरूले लिनुभयो, मेरो आरबिसीको काउन्ट अहिले 4 मिलियन्स पर माइक्रोलिटर होला मेरो आरबिसीको काउन्ट भने तपाईँको इक्विपमेन्टले पनि 4 मिलियन्स नै दिनुपर्ने हुन्छ। यदि तपाईँको इक्विपमेन्ट्सले 6 मिलियन दिइहाल्छ भने मान्छेले मलाई भन्छ, यो त एबनर्मल हो, पोलिसाइथेमिया हुनसक्छ, ब्लड काउन्ट धेरै हाई छ। वास्तवमा 4 मिलियन्स पर माइक्रोलिटर छ, तर तपाईँको काउन्टरले 6 मिलियन दिइरहेको छ। अथवा एकजना बहिनी हुनुहुन्छ यता, स्वास्तिका तामाङ, उहाँको काउन्टरमा मेरो आरबिसीको काउन्ट होला 2.5 मिलियन्स। सो एउटाले एनेमिक देखाइरहेको छ, अर्कोले पोलिसाइथेमिक देखाइरहेको छ। वास्तवमा त न म एनेमिक हुँ, न त पोलिसाइथेमिक, म त नर्मल छु। So aim of the collection के हुनुपर्ने हुन्छ कि मेरो कलेक्सन यस्तो होस् जसले गर्दा मेरो स्याम्पल, मेरो टेस्ट एक्ज्याक्टली जे छ त्यही आओस्। यो एउटा एम भयो। अर्को एम के? सेफ्टी। कसको सेफ्टी त? कसको सेफ्टी हो कलेक्सनमा? ल भनिदिनुहोस् त, कसको सेफ्टी होला कलेक्सनमा?
स्टाफको पनि र पेसेन्टको पनि, दुवैजनाको।
Very good. कसले भन्यो स्टाफको पनि र पेसेन्टको पनि? Who said that?
मैले भनेको सर।
नाम के हो?
सोनी कुमारी शाह।
सोनी कुमारी शाह। यसलाई के अरे रिनेम गरिदिनुहोस् है। एकदम राम्रो आन्सर छ सोनी कुमारी शाह। हो, पेसेन्टको पनि र मेरो पनि। हाम्रो काम त वास्तवमा नोबेल नै हो। हामी पेसेन्टकै लागि काम गरिरहेको छौँ, हामी पैसाको लागि काम गरिरहेको। एउटा कुरा बुझिराख्नुहोस्, हामी जति पनि यो फिल्डमा आएको छौँ, त्यो पेसेन्टको लागि काम गरिरहेको छौँ, पैसाको लागि होइन। यदि पैसाको लागि काम गर्नुभएको भए हामी सबैजना बिजनेस गरिरहेको हुन्थ्यौँ। अहिले सबैजना केही न केही गरिरहेको हुन्थ्यो, यो पेसै छोडिदिएको हुन्थ्यो। तर वास्तवमा हामी पेसेन्टको लागि काम गरिरहेको छौँ भने हामी बाँच्छौँ अनि न पेसेन्ट बाँच्छ। सो हाम्रो safety first, then patient safety. पहिला आफै सेफ हुने, त्यस पछाडि अरूलाई पनि सेफ गर्ने। सो कसरी गर्ने त हाम्रो सेफ्टी? यहाँ हुन्छ हाम्रो सेफ्टीमा के छ त सेफ्टी प्रिकसन्सहरू? Personal protective equipment, PPE kit, जसमा के के आउँछ? मास्क छ, ग्लोभ्स छ। यो चस्मा पनि ठुलो ग्लोभ्स हुन्छ एउटा। कोभिडको टाइममा हामीले हेड सिल्ड हेरेका थियौँ, फेस सिल्ड हेरेका थियौँ, राइट? ग्लोभ्स हेरेका थियौँ, एप्रोन हेरेका थियौँ, right? So these all are the things are necessary for us first, हामीको लागि जरुरी छ। त्यस पछाडि हामी पेसेन्टको सेफ्टीको कुरा गर्छौँ। अब एउटा कुरा आउँछ, तपाईँले पनि सोध्नुहुन्छ, सर, स्याम्पल कलेक्सन गर्ने बेलामा पेसेन्टको सेफ्टी कसरी ध्यान राख्ने? यो स्याम्पल कलेक्सन र पेसेन्टको सेफ्टीको बिच त कुनै तालमेल नै छैन। वास्तवमा छैन या छ? वास्तवमा छैन कि छ, भन्नुहोस् त?
होला सर।
कसरी?
स्याम्पल कलेक्सन गर्ने बेलामा पनि त बाहिर जुन ठाउँबाट हामी स्याम्पलहरू कलेक्सन गर्छौँ, त्यो ठाउँमा राम्ररी हामीले एन्टिसेप्टिक युज गरेन भने त्यहाँ भएको माइक्रो अर्गानिजमहरू उसको बडीभित्र गएर उसलाई इन्फेक्सन पनि गराउन सक्छ एउटा त।
Yes, very good. अब अलिकति म डिफ्रेन्ट वेमा भन्छु है। ब्लड स्याम्पलमै जाउँ न। सबैजनाले लगभग ब्लड स्याम्पल गर्नुभयो होला, कलेक्सन गर्नुभएको छ?
छ सर।
ओके, म तपाईँहरूको ल्याबमा आउँछु र म भन्छु, बहिनी, यो स्याम्पल्स अलिकति मलाई के भन्छ अरे, मेरो ब्लड स्याम्पल कलेक्ट गर्नुपर्ने, गरिदिनुहोस् न। And you all started collecting my sample. सबैजनाले मेरो स्याम्पल कलेक्ट गर्न सुरु गर्नु। भेन हेर्नुभयो, राइट? भेन भेटिएन।
यस्तो लाग्यो कि सरको भेन यतै छ, निडल प्रिक गर्नुभयो र भित्र भेन ब्लड आएन, के गर्ने हो हजुर? निडल प्रिक गरिसकेपछि ब्लड आएन, के गर्नुहुन्छ?
त्यो निडल निकालेर फेरि अर्को ठाउँमा हेरेर
गर्नुहुन्छ?
कलेक्ट। हजुर सर।
ल्याबमा यस्तो गर्नुहुन्छ?
गर्छौँ सर।
नढाँटिकन भन्ने।
नढाँटिकन भनेको सर, नआएपछि त्यहाँ खोज्ने कामै भएन त, पेसेन्टलाई किन दुःख दिने त।
ओके, अरू सबैजनाले यस्तै गर्नुहुन्छ? स्वस्तिका, सोनी?
गर्दिनौँ सर।
सुरुमा सर प्री गर्दाखेरि फिल गर्दाखेरि भेन भेट्यो भने त्यहाँ प्री गर्छौँ होइन, तर ब्लड आएन अलिकति ब्याक गर्छौँ सिरिन्जलाई, त्यसपछि पनि आएन भने निकालेर त्यसपछि राम्रो भेन खोजेर अनि बल्ल प्री गर्ने।
गर्नुहुन्छ त? ओके, कसले भन्नुभयो? अप्सराले हो कि सोनीले?
सोनीले नै हो।
ओके, अब सरोज, सरोज गर्नुभएको छ स्याम्पल कलेक्सन?
हजुर सर, गरिरहेको छु।
ओके, मेरो स्याम्पल कलेक्सन गर्नुमा भेन फिल गर्नुभयो, लाग्यो कि यताबाट स्याम्पल कलेक्सन हुनसक्छ र निडल इन्सर्ट गर्दाखेरि त स्याम्पल नै आएन, अब के गरिदिने है?
फेरि अर्को भेनमा सर ट्राई गर्ने।
ओके, त्यही निडलले गर्ने हो?
होइन, अर्को निडलले।
सिरिन्ज निकाल्ने सर।
ओके, यहाँ सबैजना त राम्रो तरिकाले स्याम्पल कलेक्सन गर्दो रहेको छ, भेरी गुड। अब म तपाईँहरूको ल्याबमा आउँछु भन्ने एउटा एस्योरेन्स पाइसकेँ कि भाइ यहाँ राम्रो प्र्याक्टिस भइरहेको छ। तर ल्याबमा हेर्नु भएको छ, यदि भेन भेटिएन भने, स्याम्पल कलेक्सन भएन भने ऊ भित्र नै म्यानेज गरिरहेको हुन्छ, खोजिरहेको हुन्छ निडलले। हेर्नु भएको छ?
हेरेको छ सर।
हो, यो पेसेन्टको सेफ्टीमा आइरहेको कि निडल के छ त? निडल सार्प एजेन्ट हो नि त, हो कि यो त टिस्युलाई घुसिरहेको हुन्छ, टिस्युलाई इन्जुरी गरिरहेको हुन्छ नि त।
हजुर सर। हो सर।
सो पेसेन्ट सेफ्टीको कहाँ कुरा भयो? सो यदि हामीले भेटाएको छैनौँ भने हामी त्यही भित्र म्यानिपुलेसन गर्न पाउँदैनौँ, गर्न पाउँदैनौँ। हामी भेन भेटाएको छैन भने हामी यदि ब्लड आइरहेको छ त्यो निडल निकाल्ने र त्यो निडल र सिरिन्ज दुवैलाई फाल्ने, because disposable needle र सिरिन्ज आइरहेको छ। अर्को निडल एन्ड सिरिन्ज लिने र फेरि मेक स्योर कि भेन प्रोमिनेन्ट छ र स्योर गर्ने यो भेनबाट भेन ब्लड आइरहेको छ भने। एउटा भयो यो। अर्को प्र्याक्टिस छ तपाईँहरूलाई, ब्लड स्याम्पल कलेक्सन गरिसकेपछि पेसेन्टलाई के इन्स्ट्रक्सन दिनुहुन्छ र पेसेन्टसँग तपाईँ के गर्नुहुन्छ? ल भन्नुहोस् त मलाई एउटा आन्सर। कलेक्सन गरिसक्नुभयो, अब पेसेन्टलाई के गर्नु?
प्रिक गरेको ठाउँमा कटन स्वाबलाई एकछिन राम्रोसँग थिच्न भनेर भन्छौँ सर एउटा चाहिँ।
कटन स्वाब लगाइदिने है र भन्ने एकछिन होल्ड गरेर राख्ने होइन?
एकछिन, हजुर।
ओके, अरू कुनै प्र्याक्टिस छ कसैले गरिरहनु भएको छ?
सर हाम्रो मतलब मैले गरेको आफ्नो पेसेन्टलाई मतलब स्याम्पल कलेक्सन गरिसकेपछि उहाँले मतलब कम्फर्टेबल फिल गरिराख्नु भएको छ भने अर्को पनि उहाँलाई पहिला भन्ने कि 2देखि 2.5 घन्टासम्म टाइम लाग्छ रिपोर्ट आउनलाई हजुरको, तबसम्म बाँकीको अर्को टेस्ट मतलब एक्सरे युएसजीहरू छ भने तबसम्म त्यो गराउनुहोस् भनेर त्यसरी एडभाइस दिन्छु।
ओके, सो पेसेन्टसँग राम्रो राम्रो कुरा गर्ने, काउन्सिलिङ गर्ने, कम्फर्टेबल फिल गर्न लगाउने है, त्यही हो एजेन्डा। सेफ्टीको कुरा गरिरहेको छु यहाँ। हामी ठिक छ, that's fine. म के गर्छु त, यदि म स्याम्पल कलेक्सन गरेँ भने स्याम्पल कलेक्सन गरिसकेपछि के गरिदिन्छु त? हो, कटन स्वाब दिन्छु र भन्छु थिचेर राख्नुहोस् एकछिनसम्म until the blood stops flowing है। ब्लड फलोइङ हुन के अरे फ्लो हुनबाट स्टप भइहाल्छ भने त्यतिन्जेलसम्म हामी भन्छौँ कटन स्वाब लगाएर राख्नुहोस्। अर्को स्टेप म के गरिदिन्छु भने the moment blood stops flowing, blood flow stop हुन्छ, म ब्यान्डेज लगाइदिन्छु। सानो गोलो ब्यान्डेज हुन्छ, त्यो ब्यान्डेज लगाइदिन्छु। किन लगाउनु पर्ने होला? पेसेन्ट सेफ्टी ब्यान्डेड, यो अलिकति कस्तो न कस्तो लागिरहेको छ सुन्नमा।
किन लगाउनु पर्यो त ब्यान्डेडलाई, भन्नुहोस् त?
प्रिक गरेको ठाउँबाट अब कुनै पनि कुराहरू उसको बडीमा नपसोस् भन्ने होला सर।
यस, हो, प्रिक गरेको ठाउँबाट त्यो पङ्क्चर साइट हो र पङ्क्चर साइटबाट हस्पिटलमा छन्, त्यो हस्पिटलमा भएका फ्लोराहरू नर्मल अथवा एबनर्मल, नर्मल अथवा पेथोजेनिक फ्लोराहरू अथवा माइक्रो अर्ग्यानिजम्सहरू त्यो पेसेन्ट्सको बडीभित्र नजाओस् भनेर हो। यो पेसेन्ट सेफ्टी भयो। हाम्रो पनि सेफ्टीको कुरा गर्यो, पेसेन्ट सेफ्टीको पनि कुरा गर्यो, राइट? त्यस्तै गरी ट्युबरक्लोसिस सस्पेक्टेड पेसेन्टहरू छन् भने मास्क लगाएर आउनुहोस् भन्ने, आफू पनि लगाउने, पेसेन्टलाई पनि लगाउने भन्ने, जेन्युनली रिक्वेस्टफुली भन्ने है। यो होइन कि ए तपाईँले टिबी शङ्का गरेको छ, मास्क लगाएर आउनुहोस् त, हामीलाई पनि नपटाउने। यो सिडी अफिस होइन। यहाँ पेसेन्ट बिरामी भएर आएको हुन्छ, मानसिक रूपले आफ्नै के अरे इन्फेरियरिटी फिल गरेर आएको हुन्छ। सो त्यो पेसेन्टलाई कम्फर्टेबल बनाउने पनि दायित्व हाम्रो नै हो। राम्ररी भन्ने, मास्क लगाउनुहोस्, तपाईँले टिबी सस्पेक्ट गरेको छ होइन, मास्क लगाएर बस्नुहोस्, यति भन्दा भइहाल्छ नि, बुझिहाल्छ नि त, राइट? यो भयो। अर्को मिनिमाइजिङ पेसेन्ट डिस्कम्फर्ट। यो त कुरा मैले गरि नै सकेँ। जब निडल प्रिक गर्ने बेलामा भेन भेटाएन भने उतैभित्र एडजस्ट नगर्ने, minimizing patient discomfort and complications। अर्को अभोइड रिकलेक्सन, फेरि फेरि रिकलेक्ट त्यही स्याम्पललाई गर्नु नपरोस्, यो कुरालाई ख्याल राख्ने, राइट?
Yes sir.
Okay. अब हेमाटोलोजीमा त हेमाटोलोजीको नाम नै छ हेम प्लस लोजी भन्नाले ब्लडको study. So blood sample collect गर्छु हेमाटोलोजीमा। तर तपाईँहरूले हेमाटोलोजी मात्र पढ्नु भएको छैन नि त, यो पुरै ल्याब पढ्नु भएको छ। र ल्याब टेक्निसियनको इक्जाम हो कि एसिस्टेन्टको इक्जाम हो?
एसिस्टेन्टको।
ओके, सो ल्याब एसिस्टेन्टको इक्जाम दिइरहनु भएको छ भन्दाखेरिबाट कुन कुन स्याम्पल छ यो त बुझ्नु पर्यो। पहिला पनि भनेको थिएँ, अहिले पनि भन्दैछु एकचोटि रिपिट। ब्लड स्याम्पल, किनभने सबभन्दा बढी चेकअप हुने ल्याबमा टेस्ट नै हो ब्लड। कस्ता कस्ता? भेनस ब्लडको कुरा गरेको थिएँ लास्ट टाइम।
आर्टेरियल।
हजुर, आर्टेरियल ब्लडको कुरा गरेको थिएँ, क्यापिलरी ब्लडको कुरा गरेको थियो लास्ट क्लासमा। सबैजना लास्ट क्लासमा जोइन गर्नुभएको थियो?
म चाहिँ थिएन सर।
अप्सरा हुनुहुन्थेन, बाँकी सबै? आरती भण्डारी?
म नि थिएन सर।
ओ, आरती पनि नयाँ हुनुहुन्छ। ओके, आरती भण्डारी हुनुहुन्थ्यो।
म आरती होइन, म सोनी हो।
ओके, सोनी कुमारी हुनुहुन्थ्यो?
नाइ सर, नाइ। म त फर्स्ट क्लास लिएको।
सरोज? सरोज, सरोज हुनुहुन्थ्यो लास्ट क्लासमा?
थिएन सर।
ओके, सोनाम?
हजुर सर, म थिएँ।
ओके।
सर, म थिएन।
ओके, नो वान, सबैजना नयाँ नै हो। Very good. त्यसो अब म्युट गर्नुहोस् माइक। ओके, सो यो क्लासमा यस्तै लिन्छु, इन्टरेक्टिभ, तपाईँहरूलाई बोल्न लगाउँछु सो that confidence आउँछ है। म लेक्चर दिन्न, म बोल्न लगाउँछु। मलाई बोल्ने भने एकदम मनपर्छ, इन्ट्रेक्सन गर्ने साथीहरू पनि धेरै मनपर्छ है, किनभने म आफै बोल्ने बोलक्कड छु, right? Okay, so with this note के छ त? ब्लड स्याम्पल हामी कलेक्ट गर्छौँ। ब्लडमा भेनस भयो, आर्टरी भयो, क्यापिलरिज भयो। यसका साथसाथै यदि सेरोलोजी गर्नु छ भने clotted blood sample, that is serum sample लिन्छौँ है। युरिन स्याम्पल कलेक्ट गर्छौँ, feces, stool sample, saliva, solid tissue हिस्टोप्याथोलोजीको लागि र फ्लुइड एनालाइसिस, त्यसमा amniotic fluid, CSF, cerebrospinal fluid, synovial fluid, peritoneal fluid and so on। यस्ता किसिमका धेरै स्याम्पलहरू हामी कलेक्ट गर्छौँ। हेयर पनि हेरेका थियौँ, नेल पनि हेरेका थियौँ, बक्कल स्वाब्सको पनि कुरा गरेका थियौँ। यस्ता किसिमका बायोलोजिकल स्याम्पल्सहरू हामी कलेक्ट गर्ने गर्छौँ ल्याबमा। Now blood sample collections. अब हेमाटोलोजीमा जाउँ। ब्लड स्याम्पल कलेक्सन्स के भन्दैछ भने, when a large amount of blood sample is needed, an evacuated tube system with interchangeable glass tubes can be used to avoid multiple venipuncture. के भन्न खोज्यो? हामीले यस्ता किसिमका इभ्याकुएटेड ट्युब हेर्नु भएको छ कतै कुनै ल्याबमा कुनै पनि साथीले यहाँ?
हेर्नु भएको छ?
हेरेको छ सर, हेरेको छ सर।
भेरी के छ त यसको एडभान्टेज?
युज गरेको छैन सर, हेर्नु चाहिँ हेरेको छ, तर सिरिन्जै चलाउँछौँ हामी चाहिँ।
ओके, सिरिन्ज मात्र चलाउनुहुन्छ, भेरी गुड।
हजुर।
अब के भयो भने यदि मेरो रिकमेन्डेसन है, यदि ल्याबमा यो इभ्याकुएटेड ट्युब सिस्टम छ भने सिरिन्जभन्दा पनि राम्रो छ यो युज गर्नुहोस्। किन युज गर्ने? सेफ्टीको बारम्बार कुरा गरिरहेको हुन्छु। हामी सिरिन्जमा के गर्छौँ? सिरिन्जले तान्छौँ, हरेक भाइलको क्यापलाई ओपन गर्छौँ, त्यसमा स्याम्पल राख्छौँ, फेरि क्याप क्लोज गर्छौँ, होइन र?
हो सर।
हो। क्याप क्लोज गर्ने बेलामा कतिवटा फ्लोराभित्र गएको होला थाहा छ हजुरहरूलाई? सम्भावना त छ जाने माइक्रो अर्गानिजम छ कि छैन?
छ सर। छ।
हो।
छ सर।
यो के छ त? यो close evacuated system, close evacuated system. यसमा कसरी काम गर्छन् त? यो जुन होल्डर छन्, यो होल्डर इन्टरचेन्ज रियुजेबल। यो निडिल छन्, यो पनि क्लोज नै हो। निडिल लिन्छौँ, ओपन गर्छौँ, यसमा स्क्रु टाइट गर्छौँ। टाइट गरिसकेपछि हामी पेसेन्ट्सको भेनमा राख्छौँ, इन्सर्ट गर्छौँ। भेनमा इन्सर्ट गरिसकेपछि इन्सर्ट गर्ने बेलामा ब्लड आउँदैन। यो धेरै राम्रो एडभान्टेज हो यसको, ब्लड आउँदैन। के गर्ने त? अब ट्युब राख्छु, कसरी? ओपन गरेर, क्यापलाई ओपन गरेर हो?
होइन सर।
हो।
क्यापलाई प्रेस गरेर।
यतिकै राख्ने हो, यतिकै राख्ने हो। यो ट्युबभित्र के हुन्छ? एउटा ओपनिङ भइहाल्छ र नेगेटिभ प्रेसरले गर्दा के हुन्छ त? आफै ब्लड फ्लो भइहाल्छ, यता आफै ब्लड फ्लो हुन्छ। सो फाइदा के भयो त? मलाई क्याप रिमुभ गर्नु परेन, अर्ग्यानिजम्स कन्टामिनेसनको सम्भावना छँदै छैन, न्यून छ। 0.1% राखौँ न, सम्भावना राख्यो भने पनि 0.1मा राख। अर्को एडभान्टेज के छ? फेरि अर्को ट्युब पनि हामी यो ट्युब निकालिसकेपछि जब यो ट्युब हामी निकाल्छौँ, ब्लड आफै स्टप भइहाल्छ, ब्लड फ्लो हुँदैन, अर्को ट्युबबाट निकाल्न सक्छौँ। सो यसरी यदि लार्ज एमाउन्ट अफ ब्लड निकाल्नु छ भने, धेरै ब्लड निकाल्नु, चारवटा पाँचवटा ट्युबमा निकाल्नु छ भने, 10 ml 15 ml blood निकाल्नु छ भने यस्ता कन्डिसनमा इभ्याकुएटेड ट्युब धेरै राम्रो छ। किन छ त? किनभने यसले मल्टिपल पङ्क्चर हुन दिँदैन, हुनबाट I mean रोक्छ मल्टिपल पङ्क्चर। अर्को एडभान्टेज के हो त? Exact amount of 2 ml blood हामी निकाल्न सक्छौँ। अब 5 ml blood निकालिरहेको छौँ, के थाहा म 5 ml 3 ml नै निकाल्यो कि, अलिअलि अलिअलि सबै ट्युबमा राखिरहेको हुन्छु पुस गरेर। यहाँ पुस गर्ने का कोही जरुरत नहीं, आफै आउँछ ब्लड, राइट? सो के के चाहिन्छ त ब्लड कलेक्सन गर्ने बेलामा? के युज गर्ने त ब्लड कलेक्सन्सको लागि? यो के हो यो ribbon? What is this ribbon?
Tourniquet. Tourniquet. Tourniquet.
Very good, very. किन लिने टर्निकेट? किन लिने टर्निकेट?
भेन मजाले देख्नको लागि सर।
हजुर?
फर्स्टमा त भेन खोल्नलाई चाहिएको टर्निकेट।
भेनलाई प्रोमिनेन्ट पार्नको लागि, राइट? हो, भेन प्रोमिनेन्ट होइन, भेन भिजिबल गर्नको लागि हो कि होइन?
हो सर।
ओके। अब यो टर्निकेट बाँधेर भेन भिजिबल कसरी हुन्छ त हजुर?
कसको साउन्ड म्युट गर्नु न।
म्युट गरिदेऊ न।
भइरहेछ।
म्युट गर्ने, बोलिसकेपछि म्युट गरिदिने है। अब भेन टर्निकेट बाँधिसकेपछि भेन प्रोमिनेन्ट कसरी हुन्छ त?
ब्लडको फ्लोलाई स्टप गरिदिन्छ सर।
Very good. Swastika Tamang र अप्सरा सुवेदी एन्ड आरती भण्डारी, आउटस्ट्यान्डिङ, आउटस्ट्यान्डिङ। तपाईँहरूको नाम निस्किने सम्भावना प्रबल छ। हो, यही हो, भेनमा ब्लडको फ्लो कम गरिदिएर। धेरै राम्रो कन्सेप्ट छ। अब ब्लडको फ्लो कम हुन्छ भने भेन कसरी देखिन्छ त? ल भनिदिनुहोस् त।
फ्लो त कम भयो, अब भेन कसरी हेर्ने त? फ्लो नै कम भएपछि भेन कसरी हेर्ने?
थाम्ने अनि
सर, अलिक बढी निलो पर्दै जान्छ।
त्यो होइन, नो नो, ब्लड फ्लो कम भयो भने भेन प्रोमिनेन्ट कसरी देखिन्छ, यो म सोध्दैछु, किन देखिन्छ?
ब्लड एक ठाउँ जम्मा भएर।
स्लो हुन्छ र भेनको नेचर के हो? तन्किने, एक्सप्यान्ड हुने। स्लो छ, भेन एक्सप्यान्ड भइरहेको छ। जस्तो बलुनमा हामी एयर फ्लो गर्छौँ अनि बलुन एक्सप्यान्ड हुँदै जान्छ, त्यस्तै हो यहाँ ब्लड फ्लो कम गरिदिन्छौँ भने त्यो what you say that हाम्रो
भेन तन्किन्छ सर।
तन्किन्छ, तन्किन्छ अनि हामी हेर्छौँ भेनलाई र इजिली प्रिक गरेर ब्लड निकाल्न सक्छौँ। That is the use of tourniquet. त्यस पछाडि छ हामीसँग needle and different tubes, alcohol swabs. Alcohol swabs किन होला?
एन्टिसेप्टिकको लागि।
के को लागि रे?
माइक्रो अर्गानिजमहरू चाहिँ हटाउनुको लागि sir.
Okay, very good, very good. 100% alcohol swabs use गर्ने हो? 100% अल्कोहल?
70%।
70%।
औ हो, सबै थोक साथ थाहा छ त। 70% नै किन होला त? 100% किन भएन?
म्याक्सिमम चाहिँ माइक्रो अर्गानिजमहरू चाहिँ 70%मा मर्ने भएकोले sir.
Okay, very good, thank you, God bless you girls. ठिकै हो, 70% अल्कोहल्समा म्याक्सिमम माइक्रो अर्ग्यानिजम्स किल हुन्छ, म्याक्सिमम माइक्रो अर्ग्यानिजम्स हुन्छ। यति इनफ छ यो लेभलको लागि। Very good. Okay, अब टाइप्स अफ ब्लडमा जाउँ न त। ब्लड त लिने कति किसिमका ब्लड्सहरू छन् भने हामीसँग क्यापिलरी ब्लड हो, भेनस ब्लड छन्, आर्टेरियल ब्लड छन्। ये कैपिलरी ब्लड क्या है, वेनस ब्लड क्या है, आर्टेरियल ब्लड क्या है, पता नहीं, पता नहीं क्या है। कसै कसले सिकाइदिने हो, कसले पढाइदिने हो मलाई? के हो यो क्यापिलरी ब्लड?
अब सिम्पल बुझ्नु पर्दाखेरि चाहिँ अब फिङ्गरबाट निकाल्छौँ क्यापिलरी ब्लड।
और यहाँ से कैपिलरी ब्लड नहीं निकलेगा?
निक्लेगा सर।
यहाँ से
निक्लेगा।
ओके, भने फिङ्गरबाटै मात्र किन हो capillary? What is this capillary? Capillary भनेको हो के भन्नुहोस् न।
क्यापिलरी ब्लडमा होइन सर, मतलब ल्यान्सेटले प्रे गर्दा अनि हामीलाई थोरै
मसिनो भएकोलाई चाहिँ।
ओके, अब हेर्नुहोस्।
Types of vein sir.
Come blood volume भएको टेस्टहरू गर्नको लागि।
ओके, अब हेर्नुहोस्, मैले किन यही पोइन्ट हेराएँ त? तपाईँले फिङ्गर नै किन भन्नुभयो त? फेरि यो पनि हेराए हो, तल टो हुन्छ हाम्रो, what you say that, खुट्टाको औँलाहरूबाट, हिल, खुट्टाको यहाँ हिलबाट निकाल्न सक्छ। यही पोइन्ट मैले किन भनिरहेको छु क्यापिलरीको लागि? मेडियन क्युबाइटलको ठाउँमा किन भनिरहेको छैन क्यापिलरी भन्नाले क्यापिलरी के हो त?
पिन पोइन्ट अफ भेन होला सर।
हो, पिन पोइन्ट अथवा tip point of the organs. योबाट अरू डेभलपमेन्ट छैन, यो फिङ्गरबाट अरू डेभलपमेन्ट छैन। सो के छ त? एक्सट्रिम पोइन्ट हो यो, राइट? पेरिफेरी पोइन्ट हो यो। यहाँ के छ त? भेनको सानो सानो ब्रान्चेस भेन्युल्स र आर्टरीको सानो सानो ब्रान्चेस आर्टेरियोल्स दुवै एक आपसमा मिट हुन्छ। जहाँ आर्टरीको सानो ब्रान्चेस आर्टेरियोल्स र भेनको सानो ब्रान्चेस भेन्युल्स एक ठाउँमा मिट हुन्छ, त्यो मिट पोइन्टलाई भन्छौँ क्यापिलरी हामी। बुझ्नुभयो?
बुझ्यौँ सर।
ओके, सो यो ब्लड हो क्यापिलरी ब्लड। किन निकाल्ने त क्यापिलरी ब्लड? यदि हामीलाई ब्लड त हो, वेस्ट त गर्न नै जान्नु छैन हाम्रो जीवन। यदि हामीलाई धेरै कम मात्रामा ब्लड चाहिन्छ, यस्ता अवस्थामा क्यापिलरी ब्लड निकाल्न सक्छ।
जस्तो कि ग्लुकोमिटरले ब्लड ग्लुकोज एस्टिमेट गर्ने, जस्तो कि स्यालिस मेथडले ब्लड के अरे हेमोग्लोबिन एस्टिमेसन गर्ने, जस्तो कि स्लाइड मेथडबाट ब्लड ग्रुपिङ गर्ने। यस्ता किसिमको बेलामा हामीलाई धेरै कम मात्रामा ब्लड चाहिरहेको हुन्छ। That is why we need capillary blood. अर्को के छ त? हामी त एडल्ट भइसक्यो, लगभग लगभग सबैजना 18+ होला यहाँ, होइन र? कोही 18 माइनस माइनरमा छ कोही? एनीबडी?
छैन।
सबै 18+ नै छौँ। सो हामी त अब एडल्ट भइसक्यौँ, हामीले अलिकति बढी ब्लड 2 ml, 5 ml, 10 ml दिँदा पनि हामीलाई फरक पर्दैन, हामी दिन्छौँ। तर भर्खर जन्मेको बच्चा, 15 दिनको बच्चा, 1 महिनाको बच्चा यदि 2.5 ml blood, 2 ml blood दिँदैछ भने त्यो धेरै बिग एमाउन्ट अफ ब्लड छ त्यो बच्चाको लागि। त्यो बच्चा एनेमिक हुन सक्छ। त्यो बच्चाको लागि 2 ml blood दियो भने त्यो बच्चा एनेमिक हुन सक्छ। ब्लड ट्रान्सफ्युजनमै 2 ml, 5 ml, 10 ml दिइरहेको हुन्छ त्यस्ता बच्चालाई भने 2 ml blood निकाल्न सक्छ? It's a big amount of blood for those neonates. So यदि बच्चाबाट निकालिरहेको छु भने यस्ता कन्डिसनमा पनि क्यापिलरी ब्लड, किन एकदम कम मात्रामा ब्लड आउँछ। अब मैले तपाईँलाई एउटा क्वेसन के गरेको थिएँ त? इडिटिए भाइल जुन हुन्छ त्यसमा 1.8 मिलिग्राम अफ इडिटिए हुन्छ नै हुन्छ, र त्यो 1.8 मिलिग्राम इडिटिएको लागि मलाई 2 ml blood चाहिन्छ नै चाहिन्छ। अब बच्चाको केसमा के गर्ने त? कम राख्छौ भने आरबिसीको मोर्फोलोजी बिगारिदिन्छ भने के गर्न सकिन्छ ल भन्नुहोस् त? बच्चाको केसमा कम कम ब्लड चाहिन्छ, इडिटिएमै लिनु छ, के गर्ने?
इडिटिए भाइल प्रिपरेसन गर्ने।
हजुर?
इडिटिए भाइल अर्को प्रिपरेसन गर्ने।
Very good, thank you so much Apsara, thank you so much really. हामीलाई इडिटिए भाइल प्रिपरेसन गर्नुपर्ने हुन्छ त्यही रेसियोको हिसाबले। आजभोलि सानो इडिटिए भाइल्स पनि एभाइलेबल छ, हेर्नुहोस्, जसमा हामी 0.5 ml blood मात्र लिन सक्छौँ, राइट? सो किन लियो इडिटिए के अरे क्यापिलरी ब्लड? एउटा के हामीलाई यदि कुनै टेस्ट थोरै मात्रामा ब्लड, थोरै मात्राको ब्लडले भ्याउन सक्छौँ भने त्यस्ता कन्डिसनमा, it means इङ्ग्लिसमा कसरी भन्ने हो? नेपालीमा पनि लेख्न पाइन्छ तपाईँहरूको के अरे क्वेसन्स आन्सरहरू कि इङ्ग्लिसमै लेख्न पाइन्छ?
नेपालीमा पनि पाइन्छ sir.
Okay, very good. So यदि थोरै मात्रामा ब्लड चाहिन्छ भने कुनै टेस्ट पर्फर्मेन्सको लागि, जस्तो कि blood sugar estimation by glucometer, what you say that blood grouping method by blood grouping technique by slide method, and what you say that hemoglobin estimation by Sahli's method, यस्ता कन्डिसनमा थोरै मात्रामा Yes, BTCT, very good.
BTCT.
Yes, यही चाहिन्छ, यही मलाई चाहिरहेको हुन्छ इन्ट्रेक्सन्स हो। Thank you Priyanka. So BTCT गर्नको लागि है, सो यस्ता मात्रा यस्ता कन्डिसनमा जब हामीलाई थोरै एमाउन्ट अफ ब्लड चाहिन्छ भने किन 2 ml को ब्लड निकाल्ने भेनसबाट? यस्तो अवस्थामा क्यापिलरी ब्लड चाहिन्छ। अर्को के छ? न्युनेटको केसमा जहाँ एकदम कम मात्रामा ब्लड निकाल्न नै रेकमेन्ड गरिएको छ, धेरै ब्लड निकाल्न सकिँदैन, त्यस्ता अवस्थामा पनि क्यापिलरी ब्लडको आवश्यकता हुन्छ, राइट? क्यापिलरी ब्लड त भयो, क्यापिलरी के हो त्यो पनि बुझ्यौँ हामी, राइट? अब आउँछु म अर्को भेनस ब्लडमा। It is the most often collected blood. धेरै जसो तपाईँ जानुहोस् ब्लडमा, कुनै पनि के अरे what you say that गाउँको मान्छे पनि जसलाई भेन थाहा छैन, नेपालीमा ब्लड थाहा छैन, त्यो मान्छेलाई पनि भन्छु कि तपाईँको के अरे what you say that खुन निकाल्नु छ, रक्त निकाल्नु छ, अनि यसले के गर्छ, हात यसो पहिला निकालेर दिइहाल्छ, किनभने थाहा छ यो ठाउँबाट निकाल्ने हो, हेरेका छन् नि त। सो किन होला त? किनभने सबभन्दा बढी स्याम्पल निकालेको हेरेकै हो त्यही ठाउँबाट भन्नाले भेनस ब्लड। सो ल्याबमा सबभन्दा बढी कलेक्ट हुने कुनै स्याम्पल छ भने त्यो भेनस ब्लड, युरिन स्टुलभन्दा पनि बढी त्यो भेनस ब्लड। लिने कहाँबाट त?
एन्टिक्युबाइटल फोसाबाट, deep vein of antecubital fossa अथवा मेडियन भेन पनि भनिदिन्छौँ हामी कुनै कुनै बेला, right? Look at this now. So कुन कुन भेन भयो त? यहाँ छ नि त मेडियन क्युबाइटल भेन, सबभन्दा बढी प्रोमिनेन्ट हुने भेन नै हो यो, किनभने यहाँ टर्निकेट बाँधिन्छ, ब्लड फ्लो स्लो हुन्छ, यो भेन सबभन्दा बढी तन्किन्छ। यहाँ बोसो पनि कम छ एन्ड यो मसल्स पनि कम छ। Fat and muscles both are comparatively lesser, अरू पार्ट्सभन्दा कम्पेरिटिभली लेसर छ। सो यहाँको भेन धेरै छिटो प्रोमिनेन्ट हुन्छ, धेरै छिटो देखिन्छ, त्यही भएर मिडियन क्युबाइटल भेन लिएको हो, अरू कुनै लजिक छैन भाइ। यहाँबाट राम्रो भेनस ब्लड आउँछ त्यो छैन, अथवा यो ब्लडबाट ब्लड सुगर पनि राम्रो आउँछ, अरूबाट आउँदैन त्यस्तो होइन, किनभने यो ठाउँको भेन मसल्स कम भएकोले गर्दा, फ्याट कम भएकोले गर्दा यो भेन धेरै छिटो प्रोमिनेन्ट भइहाल्छन्, धेरै छिटो देखिन्छन्। That is why we our choice, हाम्रो सबभन्दा फर्स्ट चोइस हो deep vein of antecubital fossa or medial cubital vein. Clear छ हजुर?
क्लियर छ सर। म एउटा क्वेसन गर्छु ल।
यस, सोध्नुहोस्।
मलाई एकचोटि इन्टरभ्यू पनि सर, कुनै पनि एउटा पेसेन्टको तपाईँको आएको छ, उसको चाहिँ हात पनि छैन, खुट्टा पनि छैन, अनि तपाईँ ब्लड स्याम्पल कलेक्सन कहाँबाट गर्नुहुन्छ भनेर मलाई क्वेसन गर्नुभएको थियो कि मैले त्यो क्वेसनको एन्सरै दिन सकिनँ। त्यस्तोमा चाहिँ हामी कसरी कलेक्सन गर्ने sir?
Very good, thank you. हात खुट्टा छैन है, अरू सब थोक छ?
हजुर।
अरू सब थोक छ?
हात र खुट्टा छैन अरे।
हात र खुट्टामा अरू सब थोक छ नि त?
हजुर।
ओके, जाउँ त नेक्स्ट स्लाइडमा त्यसो भए। ओके, ओहो सरी, यसमा छैन। ओके, हो, ठिकै छ। हामी जुगुलार भेनबाट पनि कलेक्ट गर्न सक्छौँ, राइट?
हजुर।
हामी थाइको भेनबाट पनि कलेक्ट गर्न सक्छौँ, फिमोरल भेनबाट पनि कलेक्ट गर्न सक्छौँ।
हजुर।
सो यो ठाउँ अब यहाँ मसल्स धेरै छन्, फ्याट छ, भेनै देखिँदैन, हेर्नुहोस् न, तर यहाँ त भेन देखिन्छ नि त।
सर, त्यो घाँटीको भेनलाई के नाम रे, के भन्नुभयो?
Jugular vein, jugular.
हजुर।
JUGULAR, jugular vein.
JUGU
Jugular vein. एकैछिन म लेखिदिइरहेको छु नि त यहाँ, तपाईँले लेखिदिउँ।
भनिदिँदा नि हुन्छ होला सर।
हुन्छ सर।
भनिदिँदा नि हुन्छ होला।
लेखिदिँदा पनि हुन्छ।
म अर्को ल्यापटपबाट आज युज गर्न खोजिरहेको थिएँ, तपाईँहरूलाई ढिलो भएर गर्दा मैले युज गर्न सकिनँ। अदरवाइज त्यो ल्यापटपमा म लेख्न सक्छु कि माथि आफ्नो मसँग एउटा पेन छ, त्यो पेनमा लेख्न सक्छु, नो प्रब्लम। म अर्को टाइमदेखि यस्तै गर्छु। सो जुगुलार भेन तपाईँहरूको एउटा भेन छन्, जसले गर्दा हामी के गर्छौँ भने त्यो भेनबाट निकाल्न सक्छौँ। सो बडीको हजुर।
त्यो भेनबाट त्यो भेनबाट कलेक्ट गर्दाखेरि
के अरे, के अरे?
म्युट। जुगुलर भेनबाट कलेक्ट गर्दाखेरि
हजुर।
कुनै समस्याहरू आउँदैन सर?
Good question. Risk त छ, एक्सपर्ट can only collect. त्यही भएर त मैले पहिला भने यो हाम्रो फर्स्ट चोइस छैन। भेन त देखिन्छ, हेर्नुहोस् न, छाम्नुहोस् न, मजाले देखिन्छ, तर यो फर्स्ट चोइस छैन नि त हाम्रो, किनभने यहाँ सेन्सिटिभ एरियाहरू छ नि त।
देखिन्छ सर।
कहाँ लगाउने टर्निकेट भाइ? यहाँ टर्निकेट लगाइदिने हो।
टर्निकेट त भने तान्ने होला नि सर।
प्र्याक्टिस नभएर कसरी तान्न सकिन्छ सर?
त्यही त, अब टर्निकेट लगाइदियो भनेपछि त हामी तान्ने नतान्ने कुनै फरकै पर्दैन, हो कि? सो प्रोमिनेन्सीको पनि समस्या छ यहाँ, भेन राम्रो प्रोमिनेन्ट हुँदैन है, र यहाँ भाइटल्स अर्गन्सहरू छन्, यसलाई ड्यामेज गर्न सक्छ, त्यही भएर यो फर्स्ट चोइसमा छैन। तर भेन छ, बडीको कुनै पनि भेनबाट लिन सक्छौँ। मिनिमल ड्यामेज पेसेन्ट्सको कहाँ भइरहेको छ त? This is the area. त्यही भएर हामी यही एरियालाई बेस्ट चोइस भनिरहेको छौँ।
फर्स्ट चोइस भनेका छौँ। अदरवाइज जुनसुकै भेनबाट कलेक्ट गर्दा पनि हुन्छ भने पहिला नै भनिसकेको हुन्थ्यो नि त, होइन र सर र म्याडम? बुझ्नुभयो हजुर? बुझ्नु भएन?
बुझ्यो sir.
Thank you so much.
Sir, फेरि त सबैको घाँटीको भेन पनि त देखिरहेको हुँदैन नि त।
अब के गर्नुहुन्छ? खुट्टा छैन, हात छैन, सो हामीलाई चोइस पनि छैन। छ चोइस? छैन नि त। हामीले यतै खोज्नै पर्ने हुन्छ। अब कसरी खोज्नुहुन्छ, हो कि? किनभने ब्याकमा त भेन अझै देखिँदैन, छामुस त कतै पनि भेन देखिँदैन। यहाँ माथि what you say that एब्डोमेनमा, त्यसपछि चेस्ट एरियामा कतै भेन देखिँदैन। So you have a choice, यहाँ मात्र चोइस छ, राइट? क्रेनियल, अझै क्रेनियल भेनबाट पनि लिन सक्छौँ, बट त्यसका लागि हामीलाई यहाँ सर्जरी गर्नुपर्ने हुन्छ, because you are not seeing the veins. यहाँबाट पनि लिन क्रेनियल भेन्स। कति बेला लिने त क्रेनियल भेन्स? यदि यहाँ सर्जरी गरिसकेको छ, ओपन छ, हेड ओपन छ र भेन देखिरहेको छ भने यस्ता अवस्थामा त्यहाँबाट लिन सक्नुहुन्छ। सो त्यही चोइस हो। अरू के गर्न सकिन्छ? अर्को कुरा, भेरी गुड, अर्को कुरा के गर्न सकिन्छ भने म्याक्सिमम इजी कुरा है, सबभन्दा राम्रो इजी कुरा म भन्छु। दुईटा कुरा भन्नुभयो, हात र खुट्टा छैन भन्नुभयो, कान त छ हजुर?
हजुर, कान छ।
लिने नि त क्यापिलरी ब्लड। यहाँबाट पनि कलेक्सन गर्न गाह्रो भयो भने क्यापिलरी ब्लड त लिन सकिन्छ नि हजुर, सकिँदैन र?
सर, क्यापिलरी ब्लड थोरै निस्किन्छ नि।
अब के गर्ने त भाइ? अलिकति बढी प्रिक गरेर राखिदिने, डिप प्रिक गरिदिने, भन्नेमा लिन खोज्ने। अब सिचुएसनै छुट्टै छ, हो कि नि? हात पनि छैन, खुट्टा पनि छैन, यहाँबाट लिन पनि गाह्रो भइरहेको छ। Somewhere you have to compromise, but हाम्रो बाटो त बन्द भएको छैन नि त, टेस्ट गर्ने बाटो त बन्द भएको छैन नि त। सो यदि क्वेसन आयो भने हात पनि छैन, खुट्टा पनि छैन भने कुन भेन लिन सक्नुहुन्छ भने you have a choice of jugular vein. अरू कुन अल्टरनेटिभ छ भने सोधियो भने जुगुलर भेन छ, अर्को इयर लोबबाट क्यापिलरी ब्लड निकाल्न सकिन्छ। यसरी लेख्न सकिन्छ, राइट?
अनि क्यापिलरी कलेक्सन गरेर सिबिसीहरू गर्न त मिलिहाल्छ नि, होइन र?
के अरे, के भन्नुभयो?
क्यापिलरी स्याम्पल लिएर सिबिसीहरू गर्न, कुनै पनि टेस्ट गर्न मिल्छ कि?
मिल्छ कि, किन मिल्दैन, मिल्छ। एउटा समस्या भइहाल्छ, यदि आर्टेरियल ब्लड ग्यास एनालाइसिस छ भने त्यस्ता कन्डिसनमा क्यापिलरी ब्लड युजफुल छैन, किन त्यहाँ भेनस ब्लड पनि छ, आर्टेरियल ब्लड पनि छ, प्योर ब्लड पनि छ, मिक्स।
सर, सबैभन्दा राम्रो त्यही जुगुलर भेन नै हो क्या sir?
Jugular van, jugular van एउटा मात्र चोइस छ यो जुगुलर भेन। यदि प्रोमिनेन्ट छ, राम्ररी कलेक्ट गर्न सक्नुहुन्छ भने you can collect it. दुइटै साइडमा छ, जुन साइडमा भेन प्रोमिनेन्ट छ त्यहाँबाट मजाले बिस्तारै निकाल्ने र ब्लड स्याम्पल कलेक्सन। यो छ। अर्को छ आर्टेरियल ब्लड। सबभन्दा बढी कलेक्ट हुने ब्लड स्याम्पल हो भेनस ब्लड र सबभन्दा कम ब्लड स्याम्पल कलेक्सन गर्ने स्याम्पल हो आर्टेरियल ब्लड। भेनबाट सबभन्दा बढी टेस्ट गर्न सकिन्छ र सबभन्दा कम टेस्ट गर्न सकिन्छ आर्टेरियलबाट। सबभन्दा कम कुन कुन टेस्ट त?
Blood gas.
हजुर?
एबिजी।
एबिजी ये क्या है भाइ, ABG?
Arterial blood gas.
Analyser.
Blood analyser कैसे हो? ए भन्नाले आर्टेरियल, आर्टरीबाट कलेक्ट गरेको छु आर्टेरियल। बी भन्नाले ब्लड, जी भन्नाले
ग्यास।
ग्यास।
ब्लडमा ग्यास? पेट में गैस तो सुना था, ब्लड में गैस कहाँ से हो गया? कुन ग्यास चेक गर्ने हो ब्लडमा?
अक्सिजन।
अरू? Very good.
Carbon dioxide.
Carbon Dioxide.
Very good. अरू के हजुर?
अनि त्यो पछि पिएच।
हाइड्रो
आ?
पिएच सर।
पिएच हो, गुड। आर्टेरियल ब्लड ग्यास एनालाइसिसमा partial pressure of oxygen, partial pressure of carbon dioxide and pH तिनवटा चेक गर्छौँ हामी। गुड। एमसिक्यू सबै डिस्कस भइरहेको छ यहाँ, ध्यान दिने, त्यही भएर इन्ट्रेक्सन गराइरहेको छु सबैजनालाई। अब कुन चाहिँ आर्टरी युज गर्ने त सबभन्दा बेस्ट, सबभन्दा राम्रो आर्टरी कुन हो त? सबभन्दा राम्रो आर्टरी कुन हो भन्नुहोस् न? आर्टरी ब्लडको लागि सबभन्दा राम्रो आर्टरी चाहिँ कुन हो? Best Radial artery हो।
radial artery.
Thank you so much. Radial आर्टरीबाट यदि भएन भने के गरिदिने?
Brachial artery.
Brachial artery, femoral artery, यिनीबाट पनि कलेक्ट गर्न सक्छ। जसरी भेनमा मेडियन क्युबाइटल भेन एकदम राम्रो प्रोमिनेन्ट देखिन्छ, त्यस्तै गरी आर्टरीमा रेडियल आर्टरी सबभन्दा बढी प्रोमिनेन्ट देखिन्छ। अहिले पनि छाम्नुहुन्छ भने हेर्नुहोस्, नाडी छाम्छ नि त हामी कहाँ? रेडियल आर्टरी यहाँ पे पकड़ते हैं और चेक करते हैं। पल्स त कतै पनि चेक गर्न सकिन्छ त। सो सबभन्दा बढी प्रोमिनेन्ट के भयो त? Radial artery. Now तर यसको लागि, यो आर्टेरियल ब्लडको लागि एक्सपर्ट ह्यान्डको धेरै जरुरी छ। एक्सपर्ट ह्यान्ड हुनु धेरै जरुरी छ भन्नाले highly skilled phlebotomist sample collection. किन होला यस्तो?
यसको ब्लड फ्लो तुरुन्तै स्टप हुँदैन।
किन हुँदैन? किन तुरन्त हो? Answer is very right, एकदम करेक्ट छ। त्यसको ब्लड तुरन्त स्टप हुँदैन।
किन चाहिँ थाहा भएन सर?
किन हुँदैन त तुरन्त स्टप?
किन चाहिँ थाहा भएन सर।
थाहा भएन? हुनुपर्छ नि त थाहा। कसले भनिदिने हो? ल भनिदिनुहोस् त। स्पेसल क्लास, एउटा स्पेसल क्लास के अरे त्यो स्टुडेन्ट्सको लागि छुट्टै खालि एमसिक्यू डिस्कसन, सर्ट क्वेसन आन्सरको कसले भनिदिने हो यो आन्सर भन्नुहोस्, जसले भने पनि।
प्रेसर बढी हुन्छ होला सर यसको।
कसले भने हो?
सर, त्यो निस्केको ब्लडमा अक्सिजनको मात्रा अलिक बढी भएर हो।
कसले भने हो प्रेसर बढी हुन्छ? Who said me?
Apsara.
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 अक्सिजनको मात्रा भएर sir.
Thank you, thank you Apsara, thank you. हो, प्रेसर बढी भएर हो। आर्टेरियल ब्लडमा प्रेसर बढी हुन्छ, किनभने पम्प त भइरहेको छ त हार्टबाट। सो पम्प हुने बेलामा प्रेसर त बढी हुन्छ नि, ब्लडको प्रेसर र आर्टरीबाट गइरहेको हुन्छ।
हजुर सर।
सबै अक्सिजन डेलिभर गर्छन् फटाफट। आउने बेलामा कसले पम्प गर्छ? कोही पम्प गरिरहेको हुन्छ, बिस्तारै भेनस ब्लड आइरहेको हुन्छ, मजाले आइरहेको हुन्छ। चलते थके हुए धीरे धीरे चलते हो। प्रेसर बढी भएर आर्टेरियल ब्लड यदि राम्रो स्किल फ्लेबोटोमिस्ट पाएन भने त्यो ब्लड धेरै छिटो स्टप हुँदैन। यस अप्सरा।
हजुर सर।
ठिकै छ। So special classes with MCQ discussions and short questions answer discussions for Apsara Subedi.
Thank you sir.
है, yes, okay. So now अब आउँछन्, कलेक्सन त गरिसक्यो हामी ब्लड स्याम्पल, तिनवटा ब्लड कलेक्सन गर्यो, क्यापिलरीबाट गर्यो, आर्टरीबाट गर्यो, भेनबाट गर्यो। अब यो ब्लडलाई, हेमोग्लोबिन ब्लडको काम के हो? जब कुनै पनि ठाउँमा प्रिक गर्छौँ हामी, इन्जुरी गर्छौँ, ब्लड एकदम भाइटल सबस्टान्सेस हो हाम्रो लाइफको लागि। सबै थोक हामी ब्लडबाटै पाइरहेको हुन्छौँ, सारा न्युट्रिएन्ट्स ब्लडमा छन्। हामी जति खाना खान्छौँ, इन्टेस्टाइनमा गएर सबै ब्रेकडाउन हुन्छ र न्युट्रिसन सबै एब्जर्ब हुन्छ ब्लडमा। आइरन पनि इन्टेस्टाइनबाट ब्लडमा एब्जर्ब हुन्छ, भाइटामिन B12 पनि इन्टेस्टाइनबाट ब्लडमा एब्जर्ब हुन्छ, राइट? फोलिक एसिड इन्टेस्टाइनबाट ब्लडमा एब्जर्ब हुन्छ, मिनरल्सहरू इन्टेस्टाइनबाट ब्लडमा एब्जर्ब हुन्छन्। सो ब्लड जीवन हो हाम्रो, छैन भने सक्यो। सो now यो ब्लड कतै कट भएर, इन्जुरी भएर बाहिर बग्न नथालोस्, त्यसको लागि the moment कतै कट हुन्छ भने सेन्ट्रल नर्भस सिस्टमले अर्डर दिइहाल्छ कि यहाँ ब्लड कलेक्ट भएको छ, प्लेटलेटहरू छिटो जानुस्, रोक्नुहोस् ब्लड फ्लो। त्यस पछाडिबाट सबै क्लोटिङ फ्याक्टरलाई एक्टिभेट गरिदिन्छन्, माथिदेखि लिएर तलसम्म सबै क्लोटिङ फ्याक्टरलाई एक्टिभेट गरिदिन्छ। फाइब्रिनोजिनलाई फाइब्रिन बनाइन्छ, धागो बनाइदिन्छन् र सबैलाई एक ठाउँमा बाँधेर राखिदिन्छन्। आरबिसी, डब्लुबिसी, प्लेटलेट सबैलाई बाँधेर राखिदिन्छन् एक ठाउँमा, त्यो कट भएको ठाउँमा। यो हाम्रो बचाउको लागि यो धेरै राम्रो स्टेप। तर बडीले यो छुट्याउन सक्दैन कि यो टेस्टको लागि लिएको छ, त्यही भएर क्लोट नहो, यो बुझ्दैन बडीले। बडीले यति मात्र बुझेको छ, यहाँ इन्जुरी भएको छ, चाहे त्यो रोड एक्सिडेन्टमा होस्, किचनमा खाना बनाउने बेलामा चाकुले काटेर होस्, या हामी निडल घोचेर ब्लड निकाल्ने होस्, injury is injury. So the moment हामी ब्लड निकाल्न सुरु गरिदिन्छौँ घोचेर, हाम्रो क्लोटिङ फ्याक्टरहरू एक्टिभेट भइसकेको छ। अब क्लोटिङ फ्याक्टर एक्टिभेट हुन्छ भने 12, 11, 10 यसो सबै क्लोटिङ फ्याक्टरलाई एक्टिभेट गर्दा गर्दै फाइब्रिनोजिनलाई फाइब्रिन बनाइदिन्छ, सबैलाई एउटै आरबिसी, डब्लुबिसी र प्लेटलेटलाई बाँधेर राखिदिन्छ भने हामी हेमोग्लोबिन कहाँ हेर्ने? त्यसलाई भन्छ क्लोट। सो यसलाई रोक्नु पर्यो, क्लोटिङ फ्याक्टर त के अरे क्लोटिङ फ्याक्टरलाई रोक्नु पर्यो एक्टिभेट हुनबाट, राइट? त्यसलाई भन्छौँ हामी एन्टिकोएगुलेन्ट। कुनै यस्तो केमिकल, कुनै यस्तो रिएजेन्ट जसले कुनै एउटा क्लोटिङ फ्याक्टरलाई एक्टिभेट हुनबाट रोकिदियोस्, कुनै पनि एउटा, कुनै एउटा एक्टिभेट के अरे एक्टिभेट हुनबाट रोक्यो भने सबै क्लोटिङ पाथवे नै बन्द भइहाल्छ, अथवा त्योभन्दा माथि भएको होला तल सबै बन्द भइहाल्छ। र यसरी एन्टिकोएगुलेन्ट युज गरेर हामी ब्लडलाई जस्ताको त्यस्तै अवस्थामा प्रिजर्भ गर्छौँ, बडीमा जस्तो छ त्यस्तै अवस्थामा प्रिजर्भ गर्छौँ। त्यही भएर एन्टिकोएगुलेन्टलाई ब्लड प्रिजर्भेटिभ पनि भनिन्छ र एन्टिकोएगुलेन्ट त नाम छँदैछ। किन लिने एन्टिकोएगुलेन्ट? जब हामीलाई आरबिसीको मोर्फोलोजी हेर्नु छ, डब्लुबिसीको काउन्ट हेर्नु छ, मोर्फोलोजी हेर्नु छ, प्लेटलेटको काउन्ट हेर्नु छ, मोर्फोलोजी हेर्नु छ, अथवा प्याक्ड सेल भोल्युम हेर्नु छ, अथवा अन्य what you say that के भन्छ यसलाई रेड सेल इन्डिसेस हेर्नु छ। यस्ता अवस्थामा हामी एन्टिकोएगुलेन्टको युज गर्छौँ। बुझिरहनु भएको छ my dear sir and madam? Are you getting?
बुझिरहेको छौँ सर।
हजुर।
क्लियर छ हजुर?
Yes sir.
Okay, thank you so much. So एन्टिकोएगुलेन्टको काम के भयो त? कोएगुलेसनलाई प्रिभेन्ट गर्ने काम छ एन्टिकोएगुलेन्ट, राइट?
Yes sir.
Now कुन कुन छ त एन्टिकोएगुलेन्ट? धेरै एन्टिकोएगुलेन्ट छ। हाम्रा बडीभित्र पनि एन्टिकोएगुलेन्ट छ कि कुनै कारणवश यदि हाम्रो क्लोटिङ फ्याक्टर एक्टिभेट भयो भने त्यसलाई रोक्नको लागि पनि छ हाम्रो भित्र एउटा check and balance reagent, that is heparin. सबभन्दा राम्रो मोस्ट सेटिस्फ्याक्टरी एन्टिकोएगुलेन्ट्स। कसरी त? यसले के गर्छ? थ्रोम्बिन बन्नै दिँदैन प्रोथ्रोम्बिनबाट। कमन पाथवेमा एक्सट्रिन्सिक फिजियोलोजी पढ्नु भएको छ तपाईँहरूले? पढ्नु भएको छ एनाटोमी फिजियोलोजी अलिकति? छैन भने भन्ने नि, नो प्रब्लम।
के को सर?
फर्स्ट इयरमै पढाइ भएको हो सर।
सो कोएगुलेसन पाथवे पढ्नु भएको छ? एन्टिकोएगुलेन्ट्सहरूको नाम थाहा छ? Intrinsic pathway, extrinsic pathway, common pathway?
अलिअलि थाहा छ सर।
अलिअलि थाहा छ।
अलिअलि सर, त्यस्तो पुरै डिटेल।
नो प्रब्लम, ठिकै छ। सो यति मात्र याद राख्ने त्यसो भए, किनभने यो लेभलमा हामी त्योभन्दा बियोन्ड सोध्दैनौँ पनि है। यो हेपारिनले के गर्छ त? एउटा कोएगुलेसन पाथवेमा प्रोथ्रोम्बिन पनि एउटा क्लोटिङ फ्याक्टर छन् जसको एक्टिभेटेड फर्म हो थ्रोम्बिन। सो प्रोथ्रोम्बिनबाट थ्रोम्बिन बन्न दिँदैन एन्टिकोएगुलेन्ट हेपारिन, राइट? यसको कन्सन्ट्रेसन यो इम्पोर्टेन्ट छ, धेरै इम्पोर्टेन्ट छ। 10 ml ब्लडमा मात्र 2 मिलिग्राम हेपारिन चाहिन्छ, that's all. तर ल्याबमा सबभन्दा कम युज हुने हो यो। किन? दुईटा कारणले। एउटा त धेरै महँगो छ, किनभने नेचुरल बडीबाटै निकालेर हेपारिन बनाउँछौँ, बाहिर एभाइलेबल छैन मार्केटमा, नेचुरल एन्टिकोएगुलेन्ट हो। अर्को के छ भने पिबिएस गर्ने बेलामा अन्नेसरी कलर दिन्छ यसले, bluish colour, acidic colour unnecessary दिन्छ, त्यही भएर यो चोइसमा पर्दैन। भने के को लागि युज हुन्छ त? एउटा मात्र।
Open heart surgery, open heart surgery, open heart surgery.
Open heart surgery, very good. Lab टेस्टमा?
Lab टेस्टमा हेपारिन।
आइएनआर को लागि।
ब्लड प्रिजर्भ गर्नुको लागि हो।
के अरे?
ब्लड ब्याङ्कमा युज हुन्छ जस्तो लाग्यो सर।
होइन, पिटी आइएनआर गर्नुको लागि।
के को लागि रे?
पिटी अनि आइएनआर।
त्यो त ट्राइसोडियम सिट्रेट हो नि पिटिआइएनआरलाई त।
अँ, त्यो के भयो? अँ, त्यो
म सुन्नु नि त सुबह तो अलि थोड़ी देर तो मैं भी सुन लूँ, बहुत बहुत बोल लिया। भन्नुहोस् भन्नुहोस्। के को लागि युज गर्ने भन्नुहोस् भन्नुहोस् हजुर।
सर, ब्लड ब्याङ्कमा युज हुन्छ हो।
नै, ब्लडको ब्याङ्कको लागि छुट्टै एन्टिकोएगुलेन्ट।
सिपिडी सिपिडिए के हो?
के को लागि हुन्छ भन्नुहोस् त हजुर?
पिटिआइएनआर को लागि हो सर।
के को लागि रे?
पिटिआइएनआर।
नै नै।
Trisodium citrate.
के भन्नुभएको थियो अप्सराले? स्वस्तिका।
पिटिआइएनआर ट्राइसोडियम सिट्रेट भनेको सर।
म भन्छु, अब कहिले बिर्सिनुहुन्न।
ओके।
क्रोमोजोमल एनालाइसिसको लागि, क्यारियोटाइपिङ, साइटोजेनेटिक्सको लागि, बुझ्नुभयो? सो हेपारिन के को लागि छ ल्याबमा?
सर, फेरि भन्नु।
के अरे?
बुझिनँ, फेरि भन्नु, रिपिट गर्नु न भन्ने।
साइटोजेनेटिक एनालाइसिसको लागि क्यारियोटाइपिङ सुन्नुभएको छ नाम?
फर्स्ट टाइम सुन्दैछु म सर।
हो, क्यारियोटाइपिङ सुन्नुभएको छैन?
छैन सर, मैले नै सुनेको।
होइन सर।
ओके, अब हामी भित्र त के अरे 23 पेयर्स क्रोमोजोम त छ।
हजुर, छ सर।
है, आधा चाहिँ प्यारेन्ट्स, एउटा प्यारेन्ट्सबाट, आधा चाहिँ अर्को प्यारेन्ट्सबाट लिएको छ। सो क्रोमोजोम्स कुनै एबनर्मल्स, जस्तो कि डाउन सिन्ड्रोम्सको नाम सुन्नुभएको छ? डाउन सिन्ड्रोम्सको नाम?
सुनेको छ सर।
ओके, डाउन सिन्ड्रोम्समा ट्राइजोमी 21, 21 नम्बरको क्रोमोजोम तिनवटा हुन्छ। युजुअली हाम्रोमा त दुईटा मात्र हुनुपर्ने हो, एउटा फादरको, एउटा मदरको, हरेक नम्बर अफ क्रोमोजोम। डाउन सिन्ड्रोम्समा 21औँ नम्बरको क्रोमोजोम तिनवटा हुन्छ, एउटा बढी, त्यही भएर त्यो पेसेन्ट डाउन सिन्ड्रोम्सको भइहाल्यो। कसरी थाहा पाउने त यो तिनवटा क्रोमोजोम भइगयो, अथवा कुनै कुनैमा छँदै छैन क्रोमोजोम, अथवा कुनै कुनै हुन्छ super female. What is this super female? दुईवटा एक्स क्रोमोजोम हुनुपर्नेमा तिनवटा छ, सुपर फिमेल। सुपर मेल, एउटा एक्स एउटा वाइ हुनुपर्ने हुन्छ, एउटा एक्स छ, दुईटा वाइ छ। सो यस्ता किसिमका क्रोमोजोमल एबनर्मलिटिज छ कि छैन भने कसरी थाहा पाउने त? क्रोमोजोम हेरेर हो। त्यो क्रोमोजोम हेर्ने ल्याबलाई भन्छौँ साइटोजेनेटिक्स ल्याब। साइटो सेलको जेनेटिक्स, साइटो भन्नाले सेल, जेनेटिक्स भन्नाले त्यो जिन है। सो साइटोजेनेटिक्स ल्याब र जुन टेक्निकबाट हामी साइटोजेनेटिक्स एबनर्मलिटी, क्रोमोजोमल एबनर्मलिटिज हेर्छौँ, त्यसलाई भन्छौँ क्यारियोटाइपिङ। साइटोजेनेटिक्सको स्पेलिङ छ CYTO, cytogenetics, र क्यारियोटाइपिङ छ KARYOTYPING, क्यारियोटाइपिङ। अर्को क्लासबाट त्यो ल्यापटपमा अझै बोर्डमा लेखेर पढाउँछु। त्यही ल्यापटप ओपन गर्दै थिएँ, त्यही भएर अलिकति ढिलो भएको। अब त्यो अलिकति सक्सेस भएन, त्यही भएर अर्को ल्यापटपबाट यहाँ मलाई अप्सन छैन लेख्ने स्क्रिनमा, अर्को पालिदेखि त्यहाँ लेखेर पनि तपाईँलाई दिन्छु। Now so एउटा भयो हेपारिनको युज कता? साइटोजेनेटिक्स एनालाइसिसमा, क्यारियोटाइपिङमा। अर्को युज कहाँ छ त? अर्को युज छ पोइजनिङको केसमा, जस्तो लिड पोइजनिङ, लिथियम चेक गर्नु छ, सोडियम लिथियम है, पोटासियम लिथियम, यस्ता लिथियम लिड पोइजनिङको कन्डिसनमा चेक गर्नको लागि हामी के अरे, what you say that, हेपारिनको use गर्छौँ। सबैजना बुझ्नुभयो? कसैलाई कुनै डाउट छ यहाँ?
छैन सर।
बिना, बिना, प्रियङ्का चौधरी, सरोज।
सर, क्यारियोटाइपिङको बारेमा अलिकति भनिदिनु न।
हजुर सर, भन्नु न।
भन्नु न भन्नाले मतलब के हो? It means you were somewhere else. हेपारिनको use किन हुन्छ ल भन्नुहोस् त? एकैछिन है, एकैछिन, म अलिकति चार्ज कनेक्ट गर्छु। यस, सो क्यारियोटाइपिङ के भयो त? क्यारियोटाइपिङ भन्नाले क्यारियोटाइपिङ एउटा यस्तो टेक्निक हो जसले क्रोमोजोमको एबनर्मलिटिज, स्ट्रक्चरहरू पत्ता लगाउँछ, त्यसलाई भन्छ क्यारियोटाइपिङ। कुन ब्लड चाहिन्छ? हेपारिन ब्लड, हेपारिन र
सर, फेरि भन्नु त, बुझिनँ मैले, मेरो नेटै स्लो भएको थियो।
ओके, मेसेज लिख के भेज दूं?
हुन्छ सर, त्यो पनि हुन्छ।
Okay. Karyotyping is a technique which detects chromosome एकैछिन, पानी खाने पर्मिसन माग्दैछु सबैसँग, आइहालेँ। ओके, सो now त्यस हेपारिन पछाडि कुन छ त? अर्को छ EDTA, ethylene diamine tetraacetic acid. हेर्नुहोस्, इडिटिए, इथाइलिन एउटा छ, डायमाइन, डाई भन्नाले दुई, दुईवटा अमाइन ग्रुप, चारवटा एसिटिक एसिड, त्यो भएर भन्छ EDTA, ethylene diamine tetraacetic acid. Now इडिटिएले के गर्छ त? क्याल्सियम पनि एउटा एन्टिकोएगुलेन्ट हो। सो त्यो क्याल्सियमलाई बाइन्ड गरिदिन्छ, चेलेट गरिदिन्छ, क्याल्सियमलाई नै बाँधेर राखिदिन्छ। सो क्याल्सियमलाई बाँधिदिन्छ भने तलको कोएगुलेसन फ्याक्टर्स स्टप भइहाल्छ, हुँदैन।
घाँटी नै दुख सुकिसकेको थियो, पानी खाएर I'm just having a chocolate now. यसको कति त कन्सन्ट्रेसन के हो? मैले के भनेको थिएँ? 1.8 milligram per, sorry, 2 ml per ml हुनुपर्ने हुन्छ। I'm sorry, म करेक्ट गरेँ त्यो 1.8 पर एमएल अथवा 2 मिलिग्राम पनि भन्छ। सो 1.8देखि लिएर 2 मिलिग्राम हुन्छ। सो 20 milligram per 10 ml भन्नाले 1 एमएलमा 2 मिलिग्राम। के को लागि युज हुन्छ? सबभन्दा बढी युज हुने एन्टिकोएगुलेन्ट ल्याबमा यही छ, इडिटिए। सिबिसीको लागि, पिबिएसको लागि, डिएनए एनालाइसिसको लागि, होइन, सबैको लागि युज हुन्छ एक्सेप्ट साइटोजेनिक्सको स्पेलिङ यहाँ छ, साइटोजेनिक यसमा हुँदैन। यो साइटोजेनिक्सको लागि हेपारिन नै चाहिन्छ। अर्को छ अक्जालेट। अक्जालेटको काम पनि के हो? क्याल्सियमलाई बाइन्ड गर्ने, बाइन्ड गर्ने।
बाइन्ड गर्ने।
दुईटा फर्मको गर्न सकिन्छ, या त पोटासियम या त सोडियम अक्जालेट। यसको कन्सन्ट्रेसन छ 3 मिलिग्राम पर एमएल। 1 एमएल ब्लडमा 3 मिलिग्राम हुन्छ। इडिटिए 2 मिलिग्राम, अक्जालेट 3 मिलिग्राम। अर्को छ सोडियम सिट्रेट। के को लागि युज गर्छु सोडियम सिट्रेट भनिदिनुहोस् त हजुर।
पिटिआइएनआर अनि वेस्टर्न ग्रिन मेथडबाट इएसआर गर्दा।
ओके, भेरी गुड, ठिक छ। यो एन्टिकोएगुलेन्ट कसरी गर्छ? कुन मेथडबाट एन्टिकोएगुलेन्ट गरिरहेको छ?
क्वेसन बुझिनँ सर।
यसले ब्लडलाई क्लोट हुनबाट कसरी रोक्छ?
यसले पनि त क्याल्सियमलाई प्रिसिपिटेसन के गर्छ भनेको होला।
नै, किन मैले सोधेको यो क्वेसन छ, अब आउँछ आन्सर है। हेर्नुहोस् त, क्याल्सियम के हो? आयन हो।
हो sir.
C A plus plus, दुईटा प्लस प्लस, यही होइन?
हजुर सर।
हो।
हो।
मलाई ब्लडमा क्याल्सियम चेक गर्नु छ, के गर्ने? यदि क्याल्सियमलाई बाइन्ड नै गरिदिन्छ भने चेक कसरी गर्ने है?
नन इडिटिए ब्लडबाट।
कुन नन इडिटिए? अक्जालेटले पनि त क्याल्सियम बाइन्ड गरेको छ, सोडियम सिट्रेटले पनि त क्याल्सियम बाइन्ड गरेर भन्नु भयो तपाईँहरूले आफै आफै भन्नुभएको।
नि यो एन्टिकोगुलेन्ट बेगरको ब्लड हुन्छ नि सर, जुन बायोकेमिस्ट्रीको लागि लिन्छौँ नि हामी एसएसटीमा।
के अरे?
जुन बायोकेमिस्ट्री टेस्टको लागि लिन्छौँ नि एसएसटीमा।
भाइलबाट।
एलो। त्यसमा त कुनै एन्टिकोगुलेन्ट हुँदैन नि त सर।
अच्छा, ठिक है। मलाई एन्टिकोएगुलेन्टबाट हेर्न मन लाग्यो, यो एउटै ब्लड स्याम्पल छ, बढी ब्लड निकाल्न मन लागेन किनभने पेसेन्ट धेरै एनेमिक छ।
त्यसो त थाहा
त्यही ब्लडबाट सिबिसी पनि गर्नु छ, त्यही ब्लडबाट पिबिएस पनि गर्नु छ र त्यही ब्लडबाट क्याल्सियम पनि गर्नु छ।
त्यसो त थाहा भएन।
अब क्या करेंगे?
यो सोडियम सिट्रेटबाट, ट्राइसोडियम सिट्रेट ब्लडबाट हुन्छ सर।
सेरमबाट टेस्ट हुन्छ होइन त सर क्याल्सियम?
हुन्छ, मैले भने नि, मलाई एउटै चाहियो, एउटै ब्लड स्याम्पल छ। पेसेन्ट एनेमिक छ, दुईटा निकाल्न सकिएन। ल, त्यही एन्टिकोएगुलेन्ट ब्लडबाटै मलाई सिबिसी पनि गर्नु छ, पिबिएस पनि गर्नु छ र क्याल्सियम पनि चेक गर्नु छ। कसरी गर्ने?
डबल अक्जाइलेट भन्ने हुन्छ होला सर एउटा।
त्यही ब्लडबाट गर्दा हुन्छ होला त्यसो भए सर, एडिटिए ब्लडको सेरम निकाल।
अनि।
त्यसले त क्याल्सियम बाइन्ड के अरे बाइन्ड गर्छ नि त, क्याल्सियम बाइन्ड गरेपछि कसरी चेक गर्ने त फेरि भन्नु हुँदैछ त सरले।
हो, त्यसले त क्याल्सियम बाइन्ड गरिरहेको छ, चेक कसरी गर्ने त? हो, भेरी गुड। यही हुन्छ थिङ्किङ पावर, यही म गर्न खोजिरहेको छु तपाईँहरूसँग भन्छु। सो के छ त अर्को विकल्प? अब के गर्ने हजुर?
थाहा भएन सर, भनिदिनु न।
भनिदिउँ?
भनिदिनु।
ओके, इडिटिएले र अक्जालेटले के गरिरहेको छ भने तपाईँको यो क्याल्सियमलाई पूर्ण रूपले बाइन्ड गरिदिरहेको छ, पुरा एब्सोल्युट बाइन्ड गरिदिरहेको छ, केही पनि छैन, अब क्याल्सियमै छैन। सो तल भएको सबै के अरे कोएगुलेसन पाथवे स्टप भइहाल्छ। तर सोडियम सिट्रेटले के गरिरहेको छ, यसले तपाईँको क्याल्सियमलाई, यो जुन क्याल्सियम छ यो क्याल्सियमलाई, क्याल्सियमको जुन आयन छ प्लस प्लस, यसलाई मात्र हटाइदिन्छ, प्लस प्लसलाई मात्र हटाउँछ। भन्नाले के हो, क्याल्सियम तपाईँको बडीभित्र एन्टिकोएगुलेन्टको रूपमा काम गर्छ यदि यो आयोनाइज फर्ममा प्लस प्लस फर्ममा छ भने, प्लसलाई नै हटाइदिन्छ भने यसको काम छैन, प्लस छैन, एन्टिकोएगुलेन्टको रूपमा काम गर्दै गर्दैन, यो एक्टिभेसन हुँदै हुँदैन, सरी के भन्छ अरे क्लोटिङ गर्न दिँदैन। सो आयन हटाइदिए, क्लोटिङ पाथवे ब्लक भइहाल्यो र क्याल्सियम बाँकी पनि छ। मैले भनेको कुरा बुझ्नु बाँकी बुझ्नु भएन तपाईँहरू? अप्सरा एन्ड स्वस्तिका?
बुझिनँ सर।
मैले बुझिनँ सर।
हो, त्यही भएर बुझ्नु भएन भने सोधिदिनु। हेर्नुहोस्, मैले के भनेको थिएँ कि क्याल्सियम जुन छ, क्याल्सियम आफ्नो रूपमा स्वरूपमा मात्र फङ्सन छ। कुन स्वरूपमा?
Ca plus plus.
Ca plus प्लसको रूपमा मात्र फङ्सन छ, अनि मात्र यो काम गर्छ। सो इडिटिएले के गरिरहेको छ, पुरा क्याल्सियम यो जति छन् क्याल्सियम सबैलाई बाइन्ड गरेको छ इडिटिएले। अक्जालेटले पनि सबैलाई बाइन्ड गरेको छ, क्याल्सियमलाई नै बाइन्ड हटाइ नै दिएको छ क्याल्सियम। सोडियम सिट्रेटले के गरेको छ, क्याल्सियमलाई हटाएको छैन, क्याल्सियमलाई राखेको छ, यसलाई नन फङ्सनल बनाइदिएको छ, बिना कामको बनाइदिएको छ। सो बिना कामको कसरी बनाउने? हात खुट्टा तोडिदिउँ। यसको हात खुट्टा के हो क्याल्सियमको? दुईटा plus ion, plus plus. So sodium सिट्रेटले क्याल्सियमलाई केही पनि गर्दैन, यो प्लस प्लसलाई मात्र हटाउँछ, यसलाई मात्र हटाइदिन्छ, यसलाई मात्र बाइन्ड गरिदिन्छ र क्याल्सियमलाई यतिकै, सिएलाई यतिकै छोडिदिन्छ। बुझ्नुभयो अप्सरा एन्ड स्वस्तिका?
बुझ्यौँ कि सर यो त
के अरे?
मेरोतिर धेरै हल्ला भइरहेको छ कि अघिदेखि नै अलिअलि डिस्टर्ब भइरहेको छ मलाई।
ओके, स्वस्तिका बुझ्नुभयो? हेलो, बुझ्नुभयो कि बुझ्नु भएन यो कुरा?
बुझ्यौँ सर, बुझ्यौँ कि।
भन्नाले अब म पढाउँदैछु, राइट? एउटा कुरा के हुन्छ भने मलाई पढाउनै नदियोस्, कसैले आएर ढोका थुनिदिन्छ मेरो पढ्न दिनलाई, अथवा मेरो वाइफाई नै या मलाई नै बाँधेर राखिदिन्छ, पढाउन सक्छ। अर्को के छ, यसलाई खुलै छोडिदिनु, लोकेन्द्र सर त छँदै हुनुहुन्छ, ल्यापटप नै नदेऊ न, जस्तो कि अर्को ल्यापटपबाट म पढाउन खोजिरहेको थिएँ त्यति बेला। यदि मसँग अर्को ल्यापटप नभएको भए आज क्लास नै क्यान्सल हुन्थ्यो नि त। सो क्याल्सियमको यही छ। इडिटिएले के गरिरहेको छ? पुरा क्याल्सियमलाई हटाइरहेको छ। यो जुन क्याल्सियम छ सिए प्लस प्लस, यो सबैलाई यसले हटाइरहेको, दुइटै प्लसलाई प्लस प्लस सहित क्याल्सियमलाई इडिटिएले बाँधेर हटाइरहेको छ। तर सोडियम सिट्रेटले के गरिरहेको छ त? सोडियम सिट्रेटले क्याल्सियमलाई बाँधेर हटाइरहेको छैन, क्याल्सियमलाई जस्ताको त्यस्तै राखेको छ। क्याल्सियमलाई जस्ताको त्यस्तै राखेको छ। यसको जुन प्लस प्लस आयन छ, यो प्लस प्लस आयनलाई हटाइदिन्छ। सोडियम सिट्रेटले प्लस प्लसको आयनलाई हटाइदिन्छ। यस्तो अवस्थामा क्याल्सियम कुनै कामको हुँदैन, तर क्याल्सियम देखिरहेको हुन्छ। सो क्याल्सियम देखिनको लागि यसले के गर्छ त? सोडियम सिट्रेटले तपाईँको प्लस आयनलाई हटाइदिन्छ। त्यही भन्छ, सोडियम सिट्रेटले क्याल्सियमलाई प्रेसिपिटेट गर्दैन, तर यसले के गर्छ? आयोनिक फर्मलाई नन आयोनिक फर्ममा कन्भर्ट गरिदिन्छ। र यसको कन्सन्ट्रेसन कति छ? 3 मिलिग्राम पर एमएल। यो एकदम सेटिस्फ्याक्ट्री छ। प्लाज्माबाट क्याल्सियम डिटेक्ट गर्नको लागि सोडियम सिट्रेट धेरै धेरै इम्पोर्टेन्ट छ। त्यस्तै गरी अर्को छ सोडियम फ्लोराइड। के को लागि गर्छु सोडियम फ्लोराइड भन्नुहोस् त हजुर? सोडियम फ्लोराइड के को लागि गर्छु? कुन सोडियम फ्लोराइड? हजुर?
No idea.
ए तेरिका, नो आइडिया भन्दैछु, कसरी हुन्छ sodium fluoride? Blood glucose estimation कैसे करेंगे भाइ? सोडियम फ्लोराइड युज गरेर। सोडियम फ्लोराइड ब्लड ग्लुकोज एस्टिमेसन्सको लागि सबभन्दा राम्रो एन्टिकोएगुलेन्ट किन होला त?
त्यो ग्रे कलरको क्याप भएको ट्युब सर।
हान्जी, हो, त्यही। किन होला त्यस्तो भन्नुहोस् त? सोडियम फ्लोराइडले के गर्छ त? हामीलाई बाँच्नको लागि, अहिले मेरो घाँटी सुकिरहेको थियो, हाइपोग्लाइसेमिक भयो, मैले भिडियो अफ गरेर अन गरेर मैले चक्लेट खाएँ, राइट? चक्लेट खाएँ हो, ग्लाइसेमिक कुल, किनभने बोल्नको लागि त इनर्जी चाहिन्छ। आरबिसीहरूलाई सर्भाइभ गर्नको लागि पनि इनर्जी चाहिँदैन? सो इनर्जी कसरी लिन्छ त? ब्लडमा भएको ग्लुकोजलाई तोडेर यसले इनर्जी लिइरहेको हुन्छ। सो ग्लुकोज टुट्नुलाई भन्छौँ ग्लाइकोलाइसिस। र यदि ब्लडको ग्लुकोजलाई आरबिसीहरूले तोडिदिन्छ भने हामीले हाम्रो ब्लडमा कति ग्लुकोज छ त्यो त एक्ज्याक्ट भ्यालु आउँदैन नि त। कसैको ब्लड सुगर धेरै होला, एक घन्टा पछाडि ब्लड चेक गरेर आएको छु इडिटिए स्याम्पलमा, हेर्दैछु बापरे यो त नर्मल छ, पुरा नर्मल छ। सो भए के होला? आरबिसीहरू आफ्नै बाँच्नको लागि त्यो ब्लडलाई ग्लुकोजलाई तोडिरहेको हुन्छ, ग्लाइकोलाइसिस गरिरहेको हुन्छ। सो यदि हामी ग्लाइकोलाइसिस पाथवेलाई ब्लडको ग्लुकोजलाई तोड्नबाट रोक्न सक्दैनौँ भने त्यस्ता अवस्थामा ग्लुकोजको भ्यालु कम भइहाल्छ। सो तोड्ने कसरी, रोक्ने कसरी? एउटा प्रिजर्भेटिभ छ जसको नाम छ सोडियम फ्लोराइड। यसले ग्लाइकोलाइसिस हुन दिँदैन। अर्को काम के हो त सोडियम फ्लोराइडको? यो एन्टिबायोटिक्सको रूपमा पनि काम गर्छ। अरे बाबा, एन्टिकोएगुलेन्ट्स, एन्टिबायोटिक्स किन चाहियो ब्लडमा भने कुनै किसिमको ब्याक्टेरिया अथवा यस ब्याक्टेरियल कन्टामिनेसन छ भने त्यस्ता कन्डिसनमा पनि यसले मद्दत पुर्याइरहेको हुन्छ। So that is the advantage of sodium fluoride.
अर्को रेड क्याप ट्युबको बारेमा तपाईँलाई थाहै छ, सेरमको लागि चाहिरहेको हुन्छ, नो एडिटिभ्स भने। इडिटिए लेभेन्डर कलरको क्याप हुन्छ है, यो याद राख्नु पर्ने हुन्छ। अर्को ग्रिन टप हेर्नुहोस्, ग्रिन टप हेपारिन, ब्लू टप, यहाँ blue top sodium citrate,
Sodium citrate.
Black top है सोडियम अक्स, यहाँ पे ब्ल्याक टप कौन सा है, Sodium oxalate, yellow tube ACD solution. Blood ब्याङ्कमा सिपिडी हुन्छ, सिपिडिए हुन्छ, एसिडी पनि गर्छ। Grey cap
sodium fluoride.
Glycolytic inhibitor कुन छ? ग्लाइकोलाइटिक इन्हिबिटर कुन कुन एन्टिकोगुलेन्टलाई भन्ने?
Sodium fluoride.
Sodium fluoride है। यो ग्लाइकोलाइटिक इन्हिबिटिङ भनेको के हो?
त्यो ग्लाइकोलाइसिस हुनबाट रोक्नको लागि।
रोक्नको लागि। यस। हुँदाहुँदै तपाईँहरूको सिलेबसमा पनि छ ब्लड कम्पोनेन्ट्सको बारेमा पनि। ब्लड कम्पोनेन्टमा के के हुन्छ त? होल ब्लड छन् र होल ब्लडलाई यदि एन्टिकोएगुलेन्टमा कलेक्ट गर्छौँ भने र यसलाई सेन्ट्रिफ्युज गर्छौँ भने आरबिसी, बफी कोट र प्लाज्मा तिनवटा पार्टमा डिभाइड हुन्छ। आरबिसी थाहा नै पाइहाल्यो, रेड ब्लड सेल्स। बफी कोटमा व्हाइट ब्लड सेल्स र प्लेटलेट हुन्छ भने माथि प्लाज्मा हुन्छ। यति मात्र हो क्लासको बारेमा, योहरू पढ्नु पर्दैन। यो डिएनए एक्सट्र्याक्सन पनि पढ्नु पर्दैन किन ब्लड स्याम्पल। केही डाउट छ भने एकछिन डिस्कस गरौँ, अदरवाइज हामी छुट्टिँदा हुन्छ। कुनै डाउट छ?
छैन सर।
सुवेदी?
छैन सर।
आज भर्खर जोइन गर्नुभएको मेरो क्लास फर्स्ट टाइम हो?
हजुर, फर्स्ट टाइम हो सर।
हिजो जोइन गर्नुभएको थियो क्लास?
होइन, मैले हजुरको त डेमो क्लास छुटेको थियो मेरो। त्यसको भोलिपल्ट जोइन गरेको, हजुर बिजी छु भन्नु थियो त 3-4 दिन, अनि अहिले आउनुभएको त हो नि हजुर।
ओके, सो डेमो क्लास कैसा लगा जी?
डेमो क्लास राम्रो थियो सर।
राम्रो थियो, ओके।
हजुर।
Thank you so much.
Welcome sir.
को अप्सरा पछाडि आरती भण्डारी, छोड्ने होइन कोही पनि अहिले ग्रुप नछोड्नु। आरती भण्डारी।
हजुर सर।
भर्खर आवाज सुनेको छु। कहाँ हुनुहुन्थ्यो आरती?
यही थियो सर।
भर्खर खोइ त आवाजै सुनिएन नि त फेरि।
हामी त्यति बोल्दैनौँ, त्यही भएर सुन्नु भएन।
अनि बोल्नुपर्छ नि त। मैले पहिला भनेको छु क्लासमा कि म लेक्चर दिन्न, म इन्ट्रेक्सन गर्छु। किन बोल्नु भएन आरती? माइकमा इको आएर हो। अर्को क्लासदेखि बोल्ने, किन बोल्ने?
होइन सर, अलि मेरो यता बच्चा पनि छ, त्यही भएर।
हस्, बुझ्यो। क्लास त बुझ्नुभयो हजुर?
अँ, बुझेँ सर।
ओके, thank you. तपाईँको पनि फर्स्ट क्लास नै हो आज?
हो सर।
ओके, अप्सराले फिडब्याक दिइसक्नु। बिना, बिना, बिना खोइ? ओके, प्रियङ्का चौधरी सुतिसक्नुभयो जस्तो छ प्रियङ्का।
हजुर सर।
ए अच्छा, thank you. Okay, बुझ्नुभयो हजुर?
बुझेको छु सर।
ओके, thank you. अनि खोइ त बोल्नु भएको, बिच बिचमा बोल्नुपर्छ नि त।
सर बोलेको त हो नि।
कहाँ बोल्नु भएको? सुन्नु, अब प्रियङ्काको आवाज सुन्नुभयो हजुर? अप्सरा, मैले त अप्सरा
एक दुईचोटि त एक दुईचोटि सुनेको थिएँ सर।
ओके, ल ठिक छ, thank you. So तपाईँको
सर अब आएको बेला बोल्ने हो, नआएपछि त के बोल्नु?
अनि सिक्ने नि त, बोल्ने नि, नआए पनि बोल्ने हो, अनि सिकिन्छ। मैले हेपारिनकोमा कति स्ट्रेस दिएँ तपाईँहरूलाई, तपाईँहरूको ब्रेनको एक्सर्साइज। अब बिर्सिनुहुन्छ हेपारिन के को लागि छ ल भन्नुहोस् त। हेपारिन स्याम्पल कुन टेस्टको लागि गर्छु भन्नुहोस् त?
Cytogenic lab.
अब बिर्सिनुहुन्न। त्यही भएर भन्छु बोल्नुहोस्, त्यही भएर भन्छु बोल्नुहोस्।
हजुर। पोइजनिङ।
बोलेपछि के हुन्छ भने यो ब्रेनमा मतलब रहिरहन्छ। एनिवे, ठिक छ। तपाईँको पनि फर्स्ट क्लास थियो प्रियङ्का?
होइन सर, सेकेन्ड हो हजुरसँग।
ए, अस्ति त हामी कुराकानी गरेको थियौँ। त्यसो भए ठिक छ। Okay, now this Sonam.
हजुर सर।
बुझ्नुभयो हजुर?
हजुर sir.
Okay, thank you. Soni Kumari Shah.
हजुर सर।
बुझ्नुभयो?
हजुर, बुझेँ।
के के बुझ्नुभयो हजुर?
स्याम्पल कलेक्सनको बारेमा बुझ्यौँ, ट्युबहरूको बारेमा बुझ्यौँ, सेफ्टीको बारेमा बुझ्यौँ।
Very good. Next, next what? प्रिजर्भेटिभको बारेमा बुझ्नु भएन?
अब बुझ्यौँ sir.
Okay, great. Susmita, how was the class today? Sorry, Swastika. Swastika.
हजुर सर।
क्लास कस्तो थियो हजुर?
सर, मेरोतिर हल्ला भइरहेछ।
ओके, नो प्रब्लम। ठिकै छ, आजको लागि छुट्यो त्यसो भए है। Will see you next time in the next class.
Sir.
हजुर, भन्नुहोस् न।
हाम्रो नेक्स्ट क्लासमा के पढाउनुहुन्छ?
अब कन्टिन्यू गर्दै जाने हो। अब ब्लड कलेक्सन भइसक्यो, त्यस पछाडिबाट हजुरको के छ भने अब यो इन्स्ट्रुमेन्टको बारेमा छ। इन्स्ट्रुमेन्टेसनमा के के छ भने I just tell you. इन्स्ट्रुमेन्टेसनमा हजुरको अहिले भनिदिइरहेको छु के के छ, बस्नुहोस् है, लाइनमा बस्नुहोस्।
Hemoglobinometer, hemocytometer, Diluting pipette, newborn counting chamber.
यस। Yes, so हामी यसबाटै डिस्कस गर्छौँ नेक्स्ट क्लासमा है। मिन वाइल म तपाईँलाई के गर्छु भने यसमा बुक पठाउन मिल्छ?
सर, के भन्छ, हजुरले भिडियो मात्रै पठाउनुहुन्छ कि यो नोट पनि पठाउनुहुन्छ ग्रुपमा?
हस्, म राखिदिन्छु नोट्स पनि हजुर। यसमा राख्न मिल्छ? I just check.
किनभने हामीले मेसेज गर्न मिल्दैन ग्रुपमा, हजुरहरूले मात्र मिल्छ, त्यही भएर भने।
हो, ओके, हुन्छ, राखिदिन्छु नि त। मैले नोट्स राखिदिन्छु, एमसिक्यू बुकहरू राखिदिन्छु है। तर हजुरहरूलाई पढ्नु त पर्छ फेरि।
हो।
बुक राख्छु भने म सोध्छु क्वेसन।
हुन्छ सर, हामीलाई झन् राम्रो हुन्छ।
है? हो, सो बुक राख्छु भने तपाईँहरूको लागि क्वेसन सोधिदिन्छु। एमसिक्यू छ मसँग, एमसिक्यू प्रिपरेसन्स राखिदिन्छु, यो नोट पनि राखिदिन्छु, सो that तपाईँहरूले कम्फर्टेबल हुनु होला है त।
हस्।
हस्।
हस्। सर।
आजलाई छुट्टी त हुन्छ अब?
हुन्छ सर।
हुन्छ, good night, bye, see you then.
Good night.
Thank you sir.